24 वर्षदेखि बन्द हेटौँडा कपडा उद्योगको तान चल्न थाल्यो। सफल परीक्षण गरी उत्पादन सुरु हुँदै। एउटा सिलिन्डर ग्यास 7000मा बेचेको आरोपमा भक्तपुरबाट एकजना पक्राउ। ऋण असुलीबाट समस्याग्रस्तका 3 सहकारीका 148 जना बचतकर्ताले पाए रकम फिर्ता। देश एक्लैले नबन्ने भएको हुँदा स्थानीय र प्रदेश तहको निर्वाचनमा जनताको साथ चाहिएको रासपा महामन्त्रीको भनाई। महान जनादेश पाएको सरकार एक्लो छैन भन्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई रासपा सांसद मनिष झाको जवाफ। विद्यार्थीलाई उच्च प्राथमिकतामा राखेर ग्यास वितरण गर्न उद्योग मन्त्रीको निर्देशन। एक्लै लड्नुपर्छ भनेर प्रधानमन्त्री बालेन्द्र शाहले भन्न खोजेको मुख्य कुरा के हो, हेर्नुहोस् आजको समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीको लाइन स्पष्ट भएकोले निजी क्षेत्रमा कति बेला थुन्ला भन्ने त्रास हुन नदिने रासपा सभापति रवि लामिछानेको भनाई। सर्वोच्चको आदेशले वैशाख 4 को फैसला नउल्टाएको भन्दै तथ्यसहित उपस्थिति हुने कंग्रेस उपसभापति शर्माको भनाई। सालझण्डी सन्धिखर्क ढोरपाटन सडक अब तीव्र गतिमा अगाडि बढ्ने पूर्वाधार मन्त्री लम्सालको स्पष्ट उक्ति। काठमाडौँको नयाँ बानेश्वर स्थित थापागाउँ ब्याङ्क्वेटमा 7 दलीय अग्रगामी मोर्चाको घोषणा। अग्रगामी मोर्चाको अवधारणा सार्वजनिक, 28 बुँदे लक्ष्य र सांगठनिक संरचना प्रस्ताव। नापी नक्सा पूरा भएको 38 वर्षपछि पाए डडेलधुराका 12 परिवारले पूर्जा। कसैको लागि पिता भए पनि बीपी कोइराला आफूको लागि भगवान भएको कंग्रेस सभापति गगन कुमार थापाको भनाई। स्नातक तह अन्तिम नतिजाको 45 दिनभित्र स्नातकोत्तर तहको भर्ना गरिसक्नुपर्ने, अधिकतम 2 हप्ताको मात्र सेमेस्टर ब्रेक हुने। पलाता अस्पतालमा तोडफोड र स्वास्थ्यकर्मीमाथि अभद्र व्यवहार गर्ने 3 जना पक्राउ। पुनर्स्थापना र क्षतिपूर्तिको माग गर्दै मनोहराका विस्थापित सुकुम्बासी आन्दोलित भदौ 12 देखि सत्याग्रहको चेतावनी। विमानस्थलमा स्वागत गर्ने तयारीपछि देउवा नेपाल आउने समय फेरियो। देवानगञ्ज गोलीकाण्डका 3 घाइते उपचारपछि घर फर्किए। दुर्घटनापछि चालकमाथि हुने कुटपिट रोक्न कडा कानुन बनाउन यातायात व्यवसायी महासंघका अध्यक्ष सिटौलाको माग। वैशाख यता मात्रै विपदबाट 205 जनाको मृत्यु। प्राकृतिक, ऐतिहासिक र साहसिक पर्यटनको सङ्गम भन्दै मकवानपुरको बुढी चौर। प्रमुख दलहरू सचिनु नै सुरक्षित बाटो देखाइदिउ भन्ने प्रवृत्तिको परिणाम अहिले भोग्नु परेको एमाले महासचिव शङ्कर पोखरेलको भनाई। एमालेबाट युवा र सहरी मध्यम वर्ग टाढिँदै गएको महासचिव पोखरेलको स्पष्ट उक्ति। इमान्दार कार्यकर्ताको राजनैतिक भविष्यको सुरक्षा आफूले गर्ने तर भाग्नेलाई कुनै ठाउँ नभएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। राजनीतिक डर्टी गेम हो, सत्ता पुग्न टेढामेढा बाटो हिँड्नुपर्ने राष्ट्रिय सभा सांसद महन्त ठाकुरको भनाई। मुलुकमा शक्तिको केन्द्रीकरणले सर्वसत्तावाद र अधिनायकवाद जन्माएको जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। संघीयता र समावेशितामाथि आक्रमण भए सशक्त प्रतिकार गर्ने अग्रगामी मोर्चाले दियो चेतावनी। मुलुकको सङ्कट समाधान र अग्रगमनका लागि नयाँ मोर्चाको विकल्प नभएको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको तर्क। एसियन गेम्समा पदक जित्ने लक्ष्यमा करातेको काता चोली। चुनावमा खुला घात गरेकै हो, जे गर्न सक्छौ गर भन्दै गगन थापालाई मौन बस्नेतको चुनौती। बैतडीका 118 जनाले घरमै पाए राहदानी। केजी हस्पिटलमा महिला मृत्यु घटना, शल्यक्रियामा चिकित्सकको गैरकानुनी संलग्नता भएको दावी। खोलाले बगाएर बेपत्ता भएका हाइड्रो पावरका सुपरभाइजर मृत अवस्थामा फेला परे। 1.5 महिनापछि भिडियो भाइरल हुँदा पक्राउ परे झारफुकको बहानामा बालिकामाथि कुटपिट गर्ने पुरुष। एनपिएल 2026 को मिति घोषणा, तिहारको समयमा पनि खेलहरू हुने। एनपिएलको तेस्रो संस्करणका लागि हरमित सिंह कप्तानका रूपमा जनकपुरमा अनुबन्ध। इरान र ओमानको वार्तापछि स्ट्रेट अफ होर्मुज खुल्ने अमेरिकाको अपेक्षा। अमेरिकामा रुसमाथि प्रतिबन्ध लगाउने विधेयक पारित। भारत सहित 5 देशमा 100% भन्सार शुल्क। कोलम्बियामा दक्षिणपन्थी नेता लेला एक्सप्रियाले लिए राष्ट्रपतिको शपथ। 8 जनाको ज्यान गएपछि थाइल्यान्डमा कडा बन्दुक नियन्त्रण कानुन ल्याइने प्रधानमन्त्रीको घोषणा। इरानका सर्वोच्च नेता खामेनीको अवस्था गम्भीर भएको इजरायली मिडियाद्वारा प्रष्ट उक्ति। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा के पनिर नक्कली पो हो कि भन्ने कसरी थाहा पाउने लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल साउन महिनाको 24 गते आइतबार, इस्वी सम्वत अगस्त 9 2026। आज साउन कृष्ण पक्ष एकादशी तिथि। आज कामिका एकादशी व्रत। आज अन्तर्राष्ट्रिय आदिवासी दिवस, राष्ट्रिय भू संरक्षण दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। हेटौँडा कपडा उद्योगका तान फेरि चल्न थाले, परीक्षण सफल सम्बन्धी प्रसङ्गबाट। वर्षौंदेखि बन्द रहेको हेटौँडा कपडा उद्योगमा कपडा बुन्ने पुराना तानहरू फेरि चल्न थालेका छन्। उद्योगमा पुराना मेसिन मर्मत गरी शनिबारबाट सफल परीक्षण उत्पादन सुरु गरिएको प्रधानमन्त्री बालेन्द्र शाहका निजी सचिव प्रदीप परियारले जानकारी दिनुभएको छ। परियारका अनुसार नेपाली सेनाको नेतृत्वमा उद्योगभित्र रहेका पुराना मेसिन तथा तानहरूको मर्मत सम्भार गरी परीक्षण उत्पादन सुरु गरिएको हो। लामो समयदेखि थन्किएका मेसिन सञ्चालनमा आएपछि उद्योग परिसरमा फेरि कपडा बुन्ने तानको खटखट आवाज सुनिन थालेको परियारले आफ्नो सामाजिक सञ्जालमा तान चलेको भिडियो राख्दै उल्लेख गर्नुभएको छ। उहाँका अनुसार उद्योग पुनः सञ्चालनका लागि लामो समयदेखि भइरहेको प्रयासले अहिले परीक्षण उत्पादनको चरण पूरा भएको छ। नेपाली सेनाका जर्नलको नेतृत्वमा पुराना मेसिन मर्मत गरी सञ्चालनमा ल्याइएको उहाँले बताउनु भएको छ। हेटौँडा कपडा उद्योग लामो समयदेखि बन्द रहेकाले त्यहाँका मेसिन, विद्युत प्रणाली तथा भौतिक संरचना जीर्ण अवस्थामा पुगेका थिए। पछिल्लो समय उद्योग परिसरको सरसफाई, विद्युत प्रणालीको मर्मत तथा मेसिन परीक्षणको काम अगाडि बढाइएको थियो। यसअघि उद्योग सञ्चालन सम्बन्धी अध्ययन कार्यदलले तत्काल परीक्षण उत्पादन गर्ने र त्यसको परिणामका आधारमा दीर्घकालीन रूपमा पुनः क्षमतामा सञ्चालन गर्ने खाका सरकारलाई बुझाएको थियो। उद्योगभित्रको विद्युत प्रणाली मर्मतको काम समेत सम्पन्न भएको जनाइएको थियो। यसअघि सरकारले हेटौँडा कपडा उद्योगलाई चालु आर्थिक वर्षमै सञ्चालनमा ल्याउने तयारी गरेको बताइएको थियो। उद्योग मन्त्री गौरी कुमारी यादवले रुग्ण उद्योग मध्ये हेटौँडा कपडा उद्योगलाई प्राथमिकतामा राखेर सञ्चालनमा ल्याउने र कपडा उद्योगसँगै बुटवल धागो कारखाना तथा कपास खेतीलाई समेत अगाडि बढाइने बताउनु भएको थियो। सरकारले 18 असारमा हेटौँडा उद्योग पुनः सञ्चालन गर्ने निर्णय गरेपछि परीक्षण उत्पादनको काम अगाडि बढेको हो। चिनिया सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा 2032 सालमा स्थापना भएको हेटौँडा कपडा उद्योगले 2035 सालदेखि व्यावसायिक उत्पादन सुरु गरेको थियो। तर लामो समय सञ्चालनमा रहन नसकेपछि 2057 सालदेखि उद्योग बन्द अवस्थामा छ। उद्योग पुनः सञ्चालनको प्रयास भने नौलो होइन। यसअघि पनि विभिन्न सरकारले पटक पटक उद्योग सञ्चालन गर्ने घोषणा र अध्ययन समेत गरेका थिए। 2073 सालमा उद्योग पुनः सञ्चालनबारे विस्तृत अध्ययन गर्न समिति गठन भएको थियो भने 2075 सालमा सरकारले उद्योग सञ्चालन गर्न सकिने निष्कर्षसहितको अध्ययन प्रतिवेदन समेत तयार गरेको थियो। त्यति बेला उद्योग सञ्चालनका लागि करिब 30 करोड रुपियाँ खर्च आवश्यक पर्ने र विभिन्न मोडालिटीबारे सञ्चालन गर्न सक्ने सुझाव दिएको थियो। त्यस्तै गरी 2075 सालमै नेपाली सेनालाई समेत संलग्न गराएर उद्योग पुनः सञ्चालनको सम्भाव्यता अध्ययन गरिएको थियो। पछिल्लो पटक 2081-82 को बजेटमा पनि हेटौँडा कपडा उद्योगलाई सार्वजनिक निजी साझेदारीमा सञ्चालनमा ल्याउने घोषणा गरिएको थियो। परीक्षण उत्पादनपछि अब दीर्घकालीन योजना परीक्षण उत्पादन सुरु हुनुअघि पुनः सञ्चालनको महत्त्वपूर्ण सुरुवात भए पनि उद्योगलाई दीर्घकालीन रूपमा प्रतिस्पर्धी र दिगो बनाउने चुनौती सरकार सामु भने बाँकी नै छ। उद्योगका पुराना मेसिन तथा प्रविधि, उत्पादन लागत र निजी क्षेत्रसँगको प्रतिस्पर्धाका विषयमा प्रश्नहरू उठेका छन्। पुरानो प्रविधिबाट उत्पादन गर्दा आधुनिक उद्योगसँग प्रतिस्पर्धा गर्न कठिन हुने र नयाँ प्रविधिमा ठूलो लगानी आवश्यक पर्ने विज्ञ तथा उद्योग सम्बन्ध अधिकारीहरूको धारणा रहेको छ। हेटौँडा कपडा उद्योगलाई दिगो बनाउन कपास र धागोको आपूर्ति लगायत कच्चा पदार्थको सुनिश्चितता समेत महत्त्वपूर्ण हुने विषय विगतदेखि उठ्दै आएको छ। तर अहिले पनि लामो समयदेखि नचलिरहेको उद्योगका तान फेरि चल्नु आफैमा आशाको नयाँ सङ्केत भने बनेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले हेटौँडा कपडा उद्योग पुनः सञ्चालनका लागि परीक्षण उत्पादनको जिम्मेवारी नेपाली सेनालाई दिएको बताउनु भएको छ। खाना पकाउने एलपी ग्यास कालोबजारी गरेको आरोपमा भक्तपुरबाट एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भक्तपुरको चाँगुनारायण नगरपालिका वडा नम्बर 2 दुवाकोट बहादुर खाना चोक स्थित भाडामा बस्ने वर्ष 57का तुलसी राम यातवा रहेका छन्। उनले उपभोक्तालाई प्रति सिलिन्डर 7,000का दरले बिक्री वितरण गरेको भन्ने जानकारी पाएपछि पक्राउ गरिएको प्रहरीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सो क्रममा प्रहरी टोलीले चेक जाँच तथा अनुगमन गर्दा 3 थान सिलिन्डर पनि नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर भक्तपुरले जनाएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले 3 समस्याग्रस्त सहकारीको बचत फिर्ता गरेको छ। समितिका अनुसार गोर्खा, पशुपति र कान्तिपुर सहकारीका साना बचतकर्ताको बचत फिर्ता गरिएको हो। सरकारले समस्याग्रस्त सहकारीको ऋण असुलीबाट प्राप्त भएको रकम नै पीडित बचतकर्तालाई फिर्ता गरिएको स्पष्ट पारेको छ। पहिलो चरणमा थोरै बचत रकम भएका बचतकर्तालाई रकम फिर्ता गरिएको समितिले जनाएको छ। यसरी नै क्रमशः बचतकर्ताको रकमका आधारमा वर्गीकरण गरेर रकम फिर्ता गरिनेछ। समस्याग्रस्त सहकारी संस्थाहरूबाट ऋण असुली र सम्पत्ति व्यवस्थापनबाट प्राप्त रकमबाट सम्बन्धित सहकारीका बचतकर्तालाई बचत फिर्ता गर्ने कार्य प्रचलित कानुनी व्यवस्था बमोजिम निरन्तर रूपमा सञ्चालन भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले निजी क्षेत्रलाई डर र त्रासमा राखेर व्यापार गर्न सक्ने वातावरण नहुने बताउनु भएको छ। यदि कुनै व्यापारी वा व्यवसायीले गल्ती कुनै समयमा गरेको भए उसलाई आर्थिक अपराधको दृष्टिले मात्रै हेरिनुपर्ने सभापति लामिछानेको तर्क रहेको छ। शनिबार साँझ काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले अन्य अपराधी जस्तो कति बेला थुन्ला भन्ने डर र त्रास निजी क्षेत्रमा देखिएको र निजी क्षेत्रका साथीहरू तर्सिएको र आत्तिएको विषय आफूले थाहा पाएको बताउनु भएको छ। म निजी क्षेत्रका केही साथीहरू तर्सिनु भएको हो कि आत्तिनु भएको हो कि भन्ने पनि थाहा पाइरहेको छु। यही फोरम मार्फत के स्पष्ट पार्न चाहन्छु भने कुनै पनि मानिसले काम गर्दा, व्यापार व्यवसाय गर्दा केही गलत भएका रहेछन्, केही कुरा कानुनका दायरामा रहेनछन् भने यिनलाई हेर्ने दृष्टिकोण भनेको आर्थिक अपराधको रूपमा हेर्ने हो, सभापति लामिछानेले भन्नुभयो। साथै उहाँले यस विषयमा पार्टीको स्पष्ट धारणा रहेको भन्दै सरकारको ध्यान आकर्षण पनि गराउनु भएको छ। अन्य अपराधी जस्तो साँझ बिहान कहिले थुन्ला उसलाई भन्ने डर र त्रासमा कसैले पनि व्यापार गर्न सक्दैन। म सरकारलाई यहीँबाट बताउन चाहन्छु, म स्पष्ट पार्न चाहन्छु कि पार्टीको स्पष्ट लाइन छ, पार्टी स्पष्ट छ, कसैको गल्ती र कमजोरीलाई आर्थिक अपराधका दृष्टिकोणले हेर्ने हो, लामिछानेले भन्नुभयो। उहाँले हिजोको नेतृत्वलाई दोष देखाएर उम्कने पक्षमा आफू नभएको स्पष्ट पार्नुभयो। म हिजोको कुरा पनि नेतृत्वलाई दोष देखाएर उम्कने पक्षमा छैन। अब त यो बल हाम्रो कोर्टमा आएको छ। हिजो कसले कति वर्ष शासन गर्यो, को कति वर्ष मन्त्री भयो, कसको पार्टीले सरकार बनायो भनेर दोषी खोज्दै हिँड्नेमा त म छैन। अब ब्लेम हाम्रैमा आउँछ, सभापति लामिछानेले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री विपिन कुमार आचार्यले देश एक्लैले बन्न नसक्ने बताउनु भएको छ। रूपन्देहीको भैरहवामा शनिबार आयोजित पार्टीको कार्यक्रममा उहाँले देश बनाउन सबैको साथ चाहिने र त्यसको नेतृत्व रासपाले गरिरहेको बताउनु भएको छ। हामी जिम्मेवारीमा आएको 6 महिना पनि बितेको छैन। देश एक्लैले बन्दैन, 275 जनाले पनि बन्दैन। देश बनाउन सबैको साथ र सहयोग चाहिन्छ, सबैको समन्वयले बन्ने हो देश, उहाँले भन्नुभयो। अब स्थानीय तह प्रदेशको निर्वाचन पनि आउँदैछ, त्यसमा रासपाले तपाईँहरूको साथ खोजेको छ। बल्ल आधा वर्ष मात्र पुग्न थालेको छ, अझै 4.5 वर्ष पूर्ण रूपमा साथ दिनुपर्नेछ। त्यसका लागि स्थानीय जिल्ला तहबाटै काम अगाडि बढाउनु पर्नेछ। त्यसको समन्वय गर्ने स्थानीय तहमै रहेका नेता कार्यकर्ता र शुभेच्छुकले हो, उहाँले भन्नुभयो। महामन्त्री आचार्यले पार्टीसँग जोडिएका नेता कार्यकर्ता र शुभेच्छुकहरूलाई पुराना दल र त्यसमा आबद्ध व्यक्तिलाई गाली गरेर नभई कामबाट जवाफ दिन आग्रह गर्नुभएको छ। उहाँले रासपामा आएकाहरू यसअघि कुनै दलमै भएकाले उनीहरूको समेत मन दुख्ने गरी आलोचना नगरी पार्टीको नीति र सिद्धान्त अनि सरकारको अभियानलाई जनस्तरमा पुर्याउन सुझाव पनि दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता मनिष झाले प्रधानमन्त्री बालेन्द्र शाहलाई सरकारमा कोही एक्लै नभएको जवाफ दिनुभएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा रासपाकै सांसदहरूले सरकारमाथि प्रश्न गरेपछि मध्यरातमा प्रधानमन्त्री शाहले आफू एक्लै भएको संकेत गर्दै फेसबुकबाट स्टाटस लेख्नु भएको थियो। प्रधानमन्त्री शाहलाई फेसबुकबाटै जवाफ दिँदै झाले लेख्नुभयो, परिवर्तनको लागि यो महान जनादेश पाएको सरकारमा कोही एक्लो छैन, हामी सबै साथमा छौँ। हिजो सदनमा भने झैँ नियत र आशंकामा शङ्का छैन, तर सुधार गर्नुपर्ने धेरै पक्षहरू छन्। उहाँले संसदमा अवसर खेर नजाओस् भनेर सचेत गराइएको प्रधानमन्त्री शाहलाई स्मरण गराउनु भएको छ र यो काम निरन्तर हुने उहाँको भनाइरहेको छ। यो महान ऐतिहासिक अवसर खेर नजाओस् भनेर सजग रहने र सचेत गराउने काम निरन्तर रहनेछ, उहाँले थप लेख्नुभयो। जननिर्वाचित सरकार जनताको साथमा हुनुपर्छ र म सरकारको साथमा छु, यहाँ कोही पनि एक्लो छैन। शुक्रबार राति प्रधानमन्त्री शाहले सही समय आउनलाई समय लाग्ने उल्लेख गर्दै कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन भन्दै लेख्नु भएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले टेकु स्थित ग्यास वितरण डिपोको अनुगमन गर्नुभएको छ। शनिबार अनुगमनका क्रममा मन्त्री यादवले किर्तिपुर क्षेत्रमा बस्ने विद्यार्थीहरूलाई लक्षित गरी ग्यास वितरण गर्न निर्देशन दिनुभएको छ। किर्तिपुर शैक्षिक केन्द्र भएकाले त्यहाँ धेरै विद्यार्थीहरू डेरा गरी बस्ने र उहाँहरूलाई ग्यासको अभाव हुन नदिन मन्त्रीले सबै ग्यास वितरक कम्पनीहरूलाई सचेत गराउनु भएको छ। उपभोक्ताको गुनासो र बजारको अवस्था बुझ्न आफै डिपो पुग्नु भएको उहाँको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले शुक्रबार मध्यरात हुने लाग्दा फेसबुकमा गरेको पोस्ट उहाँको पार्टी र सांसदहरूप्रति लक्षित रहेको आकलन र व्याख्याहरू भइरहेका छन्। रासपाका कैयौं सांसदहरूले संसदमा सरकारको कामबारे प्रश्न गरेकै रात उहाँले गरेको पोस्टमा प्रयोग भएका शब्द र भावबारे सामाजिक सञ्जालमा बहस चलिरहेको छ। कहिलेकाहीँ एक्लै लड्नुपर्छ भन्ने प्रधानमन्त्री शाहको अभिव्यक्तिबाट पार्टीमा उहाँमाथि भइरहेको दबावप्रति लक्षित रहेको हुन सक्ने एकजना विपक्षी दलका नेताले चर्चा गरेका छन्। तर बीबीसीले कुरा गरेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रधानमन्त्री निकट दुईजना नेताहरूले उहाँको टिप्पणी पार्टी र नेताहरूप्रति लक्षित नभएको बताउनु भएको छ। प्रधानमन्त्रीले सन्दर्भ उल्लेख नगरिकन मानिसहरूलाई नआत्तिन भन्नुभएको छ र एक्लै लड्नु परेको संकेत गर्नुभएको छ। केही समय लाग्छ, सही समय आउनलाई ढिला होला तर गलत हुँदैन, नआत्तिनुहोस्, प्रधानमन्त्री शाहले लेख्नु भएको छ। सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन। प्रधानमन्त्रीको यो पोस्ट आएकै दिन संसदमा रासपाका पूर्व प्रवक्ता मनिष झा, सहायक प्रवक्ता रमेश परसाई, नेताहरू अमरेश कुमार सिंह सहित कैयौं सांसदहरूले ग्यासको अभावदेखि सरकारका कतिपय कामहरूबारे प्रश्न उठाएका थिए। अघिल्लो दिन संसदमा प्रश्न उठाउनुभएका झाले शनिबार सामाजिक सञ्जालमै प्रधानमन्त्रीको पोस्टबारे प्रतिक्रिया जनाउनु भएको छ। परिवर्तनको लागि यो महान जनादेश पाएको सरकारमा कोही एक्लो छैन, हामी साथमा छौँ। हिजो सदनमा भने झैँ नियत र आशयमा शङ्का छैन, तर सुधार गर्नुपर्ने केही पक्षहरू छन्, उहाँले लेख्नु भएको छ। बीबीसी न्युज नेपालीको जिज्ञासामा झाले पार्टीका सांसदहरूबाट सदनमा सरकारको काम कारबाहीबारे प्रश्न गरिनु सामान्य लोकतान्त्रिक प्रक्रिया भएको बताउनुहुन्छ। बालेन सरकार असफल भयो भने म पनि असफल हुन्छु, मन्त्री परिषदमा भए वा नभए पनि मेरो पनि सफलता त्यसमा जोडिएको छ। मधेसमा चुनावी अभियानको संयोजकको रूपमा गरिएका बाचा सम्झँदै झाले सरकारमाथि खबरदारी जारी राखिने बताउनु भएको छ। प्रधानमन्त्रीको पोस्ट पार्टीसँग दूरी बढेको प्रति लक्षित रहेको हो भन्ने बीबीसीको जिज्ञासामा झा भन्नुहुन्छ, संवाद जति हुनुपर्ने हो त्यति नभएको होला, तर संवाद नहुँदैमा त्यो निष्कर्षमा पुगिहाल्नुपर्ने अवस्था छैन। संसदको विपक्षी दल नेकपा एमालेका नेता महेश बस्नेतले प्रधानमन्त्रीको पोस्टलाई सत्ता त्यागका लागि व्यापक दबाव बढ्दै गएको संकेतका रूपमा चर्चा गर्नुभएको छ। प्रधानमन्त्री बालेन्द्र निकट राजसभा सांसद गणेश कार्कीले प्रधानमन्त्रीको पोस्ट सांसदले संसदमा उठाएको प्रश्न वा पार्टीप्रति लक्षित नभएको बताउनुहुन्छ। उहाँ कविताहरू पनि लेखिरहने मान्छे हो, यो राजनैतिक अर्थ लगाउनु पर्ने गहन विषय नै केही होइन उहाँले भन्नुभयो। सरकारका कामबारे संसदमा राजसभाका सांसदहरूबाट उठेका प्रश्नहरू सांसदहरूको व्यक्तिगत स्वतन्त्रतासँग जोडिएको उहाँको दावी रहेको छ। हामीले संसदलाई जनताको प्रतिनिधि भनेर बुझ्ने हो भने त जनताको कुरा कहिलेकाहीँ सत्ता पक्षमा हुन्छ, कहिले विपक्षमा हुन्छ, त्यो कुरा भन्ने हो कार्की भन्नुहुन्छ। प्रधानमन्त्रीले पार्टीबाट आफूलाई एक्लो बनाएको महसुस नगरेको दावी राजसभा सांसद कार्कीको रहेको छ। प्रधानमन्त्री शाह निकट राजसभाका अर्का नेता रमेश पौडेल पनि प्रधानमन्त्रीको भनाई आफ्नै दलप्रति लक्षित नरहेको दावी गर्नुहुन्छ। तर प्रधानमन्त्रीको भनाइबारे उहाँको दलका नेताहरूले दावी गरे जस्तो बुझाइ पार्टी बाहिर भने देखिएको छैन। राजनैतिक विश्लेषक मुमाराम खनाल प्रधानमन्त्रीलाई कसैले एक्लो बनाएको नभई उहाँको स्वभाव नै सानो समूहमा बस्ने रहेको बताउनुहुन्छ। उहाँ एक्लो बनाइएको नभई एक्लो स्वभावको मान्छे हो, घुलमिल हुन चाहनु हुँदैन, अरूसँग संवाद गर्नुहुन्न र सानो समूहमा बस्ने व्यक्ति हो उहाँ भन्नुहुन्छ। उहाँ शक्तिमा रहेकाहरूको तीखो आलोचनाबाट शक्तिमा आउनुभयो। उहाँ यसअघि पदमा रहँदा आलोचना थिएन, भए पनि सुन्ने गरी थिएन। आलोचना सुरु भएपछि सुरुमा प्रतिरक्षामा देखिने, अहिले चाहिँ अलि आतंकित भएको आफ्नो बुझाइरहेको विश्लेषक खनाल बताउनुहुन्छ। उहाँका अनुसार प्रधानमन्त्री शाह पार्टीका सांसदहरूको आलोचनाबाट भन्दा पनि आम मानिसहरूबाट आइरहेका प्रतिक्रियाबाट विचलित भएको हुन सक्ने ठान्नुहुन्छ। साङ्गठनिक मान्छेले मात्रै पार्टीबाट आएको कुरालाई हेर्छ, बालेन जस्तो मास लिडरले पार्टीभित्र र बाहिरबाट आएका कुराहरूलाई उस्तै दृष्टिले हेर्छन् उहाँ भन्नुहुन्छ। सम्पादक तथा विश्लेषक सुधीर शर्माले प्रधानमन्त्रीको पोस्ट अमूर्त रहेको र उहाँले मनभरि भएको कुरा पनि राम्रोसँग पोख्न नसकेको हुन सक्ने टिप्पणी सामाजिक सञ्जाल मार्फत गर्नुभएको छ। शर्माले प्रधानमन्त्रीको भनाइका पाँचवटा सम्भावित अर्थ पनि लगाउनु भएको छ। प्रधानमन्त्रीको भनाइले अझै सही समय नआएको र चाँडै काम देखाउन गाह्रो हुने अनुभूतिको संकेत गरेको हुन सक्ने शर्माको टिप्पणी रहेको छ। उहाँले ढिलो भएर मान्छेमा छटपटी भयो कि भन्ने चिन्ता पनि प्रधानमन्त्रीमा देखिएको हुन सक्ने बताउनु भएको छ। बाहिर देखिएको भन्दा आफूले भोगिरहेको वास्तविकता फरक छ है भनेर जनतालाई सुनाउन मन लागेछ, तर त्यो वास्तविकता के हो भन्ने कुरा खोलिहाल्न नमिल्ने अवस्था रहेछ शर्माको टिप्पणी रहेको छ। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले सर्वोच्च अदालतले हालै गरेको आदेशले पार्टीको आन्तरिक विवादका सन्दर्भमा गत वैशाख 4 गते भएको फैसलालाई नउल्ट्याउने स्पष्ट पार्नु भएको छ। निर्वाचन आयोगले गरेको दलको अभिलेख अद्यावधिकलाई समेत उच्च आदेशले बदर नगरेको उल्लेख गर्दै उहाँले अदालतको प्रक्रियालाई स्वाभाविक रूपमा लिएको बताउनुभयो। अदालतको पछिल्लो आदेशमाथि न्युज एजेन्सी नेपालसँग प्रतिक्रिया दिँदै उपसभापति शर्माले कुनै नयाँ प्रमाण भेटिएमा वा विगतको नजिरसँग बाजिएमा आफ्नै फैसला पुनरावलोकन गर्ने स्थापित कानुन मान्यता रहेको बताउनुभयो। यद्यपि यस प्रकरणमा कुनै नयाँ तथ्य वा नजिरसँग बाजिने अवस्था आफूहरूले नदेखेको उहाँको जिकिर रहेको छ। उपसभापति शर्माले राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 बमोजिम महाधिवेशन पश्चात विवरण अद्यावधिक गर्ने क्रममा सुनवाई गर्ने परम्परा नरहेको स्पष्ट पार्नुहुन्छ। पार्टीको विशेष महाधिवेशनपछि तत्कालीन कार्यवाहक सभापति सहितको टोलीले निर्वाचन आयोगमा पुगेर आफ्ना तर्कहरू राखिसकेकाले त्यसलाई एक प्रकारको सुनवाई नै मान्न सकिने उहाँको तर्क रहेको छ। साथै सर्वोच्च अदालतमा समेत लामो समय बहस र सुनवाई भएपछि मात्रै वैशाख 4 को फैसला आएकाले सुनवाईको मौका नदिएको भन्ने तर्क खण्डित हुने शर्माको भनाइरहेको छ। पार्टी अहिले 15औं महाधिवेशनको संघारमा रहेको स्मरण गराउँदै उपसभापति शर्माले राजनैतिक दलका आन्तरिक विवादहरू मूलत निर्वाचन आयोगबाटै निरूपण हुन उपयुक्त हुने धारणा पनि व्यक्त गर्नुभएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले सालझण्डी सन्धिखर्क ढोरपाटन सडक आयोजना अब तीव्र गतिमा अगाडि बढ्ने प्रतिक्रिया दिनुभएको छ। शनिबार सडक आयोजनाको स्थलगत अनुगमनका क्रममा सन्धिखर्क पुग्नुभएका मन्त्री लम्सालले पत्रकारसँग संक्षिप्त प्रतिक्रिया दिँदै सडक निर्माणलाई गति दिन सरकार गम्भीरतापूर्वक अगाडि बढेको बताउनु भएको छ। मन्त्री लम्सालले कालोपत्रे गर्न बाँकी रहेका सडक खण्डमा चालु आर्थिक वर्षभित्रै ठेक्का प्रक्रिया अगाडि बढाउने तयारी भइरहेको जानकारी दिँदै आवश्यक प्रक्रिया पूरा गरेर बाँकी सडक खण्डको निर्माणलाई समेत अगाडि बढाइने जानकारी दिनुभयो। लामो समयदेखि निर्माणको प्रक्रियामा रहेको उक्त सडक आयोजना पश्चिम नेपालका विभिन्न जिल्लाहरूलाई जोड्ने महत्वपूर्ण पूर्वाधारका रूपमा रहेको मन्त्री लम्सालको भनाइरहेको छ। सडक निर्माण सम्पन्न भएपछि अर्घाखाँचीसहित गुल्मी, पाल्पा, बागलुङ लगायतका जिल्लाका नागरिकलाई आवागमनमा सहजता पुग्ने तथा ढोरपाटनको पहुँच थप सहज बन्ने अपेक्षा गरिएको छ। मन्त्री लम्सालले ठेक्का लिएर काम अलपत्र पार्ने निर्माण व्यवसायमाथि सरकार कडाइका साथ प्रस्तुत हुने चेतावनी समेत दिनुभयो। सालझण्डीबाट अर्घाखाँचीको सन्धिखर्क हुँदै बागलुङको ढोरपाटन जोड्ने उक्त सडकलाई रणनीतिक महत्वको सडकको रूपमा हेरिएको छ। 197 किलोमिटर लामो उक्त मार्गले हिमाल र तराईलाई जोड्ने छोटो दूरीको विकल्प उपलब्ध गराउने भएकाले पर्यटन, व्यापार, कृषि सेवा र रोजगारीका दृष्टिले यसको महत्व दिन प्रतिदिन बढ्दै गएको उहाँको भनाइरहेको छ।
7 दलीय अग्रगामी मोर्चा घोषणा भएको छ। काठमाडौँको नयाँ बानेश्वर स्थित थापागाउँ ब्याङ्क्वेटमा कार्यक्रम गरी मोर्चा घोषणा भएको हो। जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी, आम जनता पार्टी, प्रगतिशील लोकतान्त्रिक पार्टी, नागरिक उन्मुक्ति पार्टी नेपाल, नेपाल संघीय समाजवादी पार्टी र बहुजन एकता पार्टी नेपालले मिलेर मोर्चा घोषणा गरेका हुन्। मधेस, थारूहट, दलित तथा उत्पीडित वर्ग र सीमान्तकृत समुदायका अधिकारका लागि क्रियाशील दल तथा नेताहरू एकीकृत भएर शनिबार मोर्चा घोषणा गरेका छन्। मोर्चा घोषणामा जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टी लोकसभा अध्यक्ष महन्त ठाकुर, प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका नेता जनार्दन शर्मा, अध्यक्ष सन्तोष परियार, नागरिक उन्मुक्ति पार्टी नेपालका रेशम चौधरी, जनमत पार्टीका सीके राउत लगायतका नेताहरूको सहभागिता रहेको थियो। अग्रगामी मोर्चाको अवधारणा र 28 बुँदे उद्देश्य सार्वजनिक गरिएको छ। पूर्व मन्त्री एवं प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता जनार्दन शर्माले अग्रगामी मोर्चाको अवधारणा र 28 बुँदे उद्देश्यहरू सार्वजनिक गर्नुभएको छ। मुलुकको पछिल्लो राजनीतिक अवस्था, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र नागरिकको जीवनस्तर सुधारका लागि भन्दै उहाँले मोर्चाको भावी कार्यदिशा स्पष्ट पार्नुभयो। प्रस्तावित अवधारणामा युवा स्वरोजगार, सामाजिक सुरक्षा, उद्यमशीलता र प्रविधिको प्रयोगलाई मुख्य प्राथमिकतामा राखेको बताउनुभयो। वैदेशिक रोजगारीबाट फर्केकाहरूको सिप, पुँजी र प्रविधिलाई राष्ट्रिय विकासमा उपयोग गर्ने नीति मोर्चाले अगाडि सारेको छ। त्यस्तै डिजिटल नेपालको अवधारणा अनुरूप युवाहरूलाई प्रविधिसँग जोड्दै आर्टिफिसियल इन्टेलिजेन्स, स्टार्टअप र अनुसन्धानलाई प्रोत्साहन गर्ने लक्ष्य लिएको छ। मोर्चाले आर्थिक असमानता घटाउन उत्पादनमुखी र समावेशी अर्थतन्त्रको विकासमा जोड दिएको छ। न्यून आय भएका वर्ग, श्रमिक, किसान र ज्येष्ठ नागरिकका लागि सुदृढ सामाजिक सुरक्षा प्रणालीको प्रस्ताव गरिएको छ। शिक्षा, स्वास्थ्य र सार्वजनिक सेवालाई सबैको पहुँचमा पुर्याई कल्याणकारी राज्य निर्माण गर्ने अवधारणा उल्लेख छ। त्यस्तै श्रमिकको अधिकार संरक्षणका लागि उचित पारिश्रमिक र सुरक्षित कार्यस्थलको प्रत्याभूति गरिने जनाइएको छ। लामो समयदेखि थाँती रहेको सुकुम्बासी तथा अव्यवस्थित बसोबासका समस्या समाधानका लागि वैज्ञानिक र मानवीय दृष्टिकोण अपनाइने नेता शर्माले बताउनु भएको छ। वास्तविक र भूमाफियाको पहिचान गर्न संघ, प्रदेश र स्थानीय तहको संयुक्त संयन्त्र बनाउने पनि मोर्चाको योजना छ। परराष्ट्र नीतिका सम्बन्धमा नेपालको सार्वभौम सत्ता र राष्ट्रिय हितलाई केन्द्रमा राख्दै छिमेकी मुलुकहरूसँग समानता र पारस्परिक सम्मानका आधारमा सम्बन्ध विस्तार गर्ने नीति पनि लिएको छ। उहाँले संघीय लोकतन्त्र र गणतन्त्र समेत प्रश्नको घेरामा परेको दावी गर्नुभयो। उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायका मुद्दाहरूलाई सम्बोधन गर्न विभिन्न आन्दोलन तथा सङ्घर्षबाट आएका राजनैतिक शक्ति र नेताहरूबीच हाल साझा अभियान आवश्यक रहेको उहाँको भनाइरहेको छ। उहाँले राजनैतिक दल तथा नेतृत्वले विगतका कमजोरीको निर्मम समीक्षा र आत्मसमीक्षा गर्दै सुधारको बाटोमा अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। राजनीतिमा सुधार र सुदृढीकरण गर्ने उद्देश्यले अग्रगामी मोर्चा गठन गरिएको उहाँले जानकारी दिनुभएको छ। जनयुद्ध, जनआन्दोलन, सडक तथा संसदीय सङ्घर्षसँगै मधेस, थारुवान जनजाति लगायतका आन्दोलनबाट प्राप्त अनुभवलाई एकीकृत गर्दै अग्रगामी मोर्चा गठन गरिएको उहाँले बताउनु भएको छ। अवधारणा पत्रमा संविधानको संरचनागत त्रुटि र अस्पष्टताका कारण संघीयता कार्यान्वयनमा चुनौती भएको उल्लेख गर्दै मोर्चाले राजकीय सत्ता र शक्तिको अत्याधिक केन्द्रीकरण तथा सर्वसत्तावादी र अधिनायकवादी प्रवृत्ति अन्त्य गर्दै संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र, सामाजिक न्याय, धर्मनिरपेक्षता, मानवाधिकार, विधिको शासन र सुशासनलाई संस्थागत गर्ने लक्ष्य अगाडि सारेको छ। सुकुम्बासी समस्या समाधान आयोगले नापी नक्सा गरेको 38 वर्षपछि डडेलधुराको परशुराम नगरपालिका 12 का 12 परिवारले जग्गाधनी दर्ता प्रमाण पूर्जा प्राप्त गरेका छन्। साबिक जोगबुढा गाविस वडा नम्बर 1 मा 2045 सालमा सुकुम्बासी समस्या समाधान आयोगले नापी नक्सा गरेको भए पनि त्यसपछिको प्रक्रिया अगाडि बढ्न नसक्दा स्थानीयले लामो समयसम्म जग्गाधनी पूर्जा पाउन सकेका थिएनन्। त्यसपछि 2055 साल पौष 26 गते पुनः सुकुम्बासी समस्या समाधान आयोगले प्रक्रिया अगाडि बढाए पनि पूर्जा वितरण भने हुन सकेको थिएन। विगतका आयोगहरूबाट सुरु भएको काम अधुरै रहँदा खजुरानी र तुलाभाडी गाउँका स्थानीय लामो समयदेखि जग्गाधनी पूर्जाको पर्खाइमा थिए। हालको समितिको कार्यविधि तथा प्रचलित नियम अनुसार विगतमा भएका अधुरा अपुरा कामलाई निरन्तरता दिँदै प्रक्रिया अगाडि बढाइएको भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको सचिवालयले जानकारी दिएको छ। सोही क्रममा नियम अनुसार राजस्व सङ्कलन गरी विगतमा आयोगबाट नापी नक्सा भइसकेको जग्गाको प्रक्रिया पूरा गर्दै 12 परिवारलाई जग्गाधनी दर्ता प्रमाण पूर्जा वितरण गरिएको छ। करिब 38 वर्ष अघि नापी नक्सा भएर पनि स्वामित्वको कानुनी प्रमाण प्राप्त गर्न नसकेका स्थानीयले लामो समयपछि जग्गाधनी दर्ता प्रमाण पूर्जा प्राप्त गरेका छन्। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले पूर्व महामन्त्री शशाङ्क कोइरालासँग हालसालै भएको एक भलाकुसारीका क्रममा भएका कुराकानी सुनाउनु भएको छ। शनिबार श्यामबहादुर कार्की स्मृति कार्यक्रममा बोल्दै उक्त भलाकुसारीमा भएको कुराकानी सभापति थापाले बताउनु भएको छ। शशाङ्क कोइरालाजीसँग एकछिन अस्ति भलाकुसारीका क्रममा मैले बीपीबारे भनेको थिएँ। तपाईँका लागि बीपी कोइराला पिता हो, तपाईँको सम्बन्ध भनेको बुवा छोराको हो, सभापतिले भन्नुभयो। बीपीसँग आफ्नो सम्बन्ध ईश्वर र भक्तको जस्तै रहेको सभापति थापाले बताउनु भएको छ। किनकि मैले देखेकै छैन, भेटेको पनि होइन, न मैले छोएको छु, न मैले छामेको छु, न मैले सुनेको छु।
म सानो हुँदैमा बीपी स्वर्गवास हुनुभयो, तर अहिले पनि म आँखा चिम्म गरेर एकछिन बस्यो भने यो नेपालको सबैभन्दा विराट व्यक्ति को होला, म जस्ता अनगिन्ती मान्छेको जीवनमा प्रभाव पर्ने महापुरुष को होला भन्यो भने बीपी कोइराला बाहेक अर्को चित्र आउँदैन, त्यो आकृति नै आउँदैन। तर बीपी कोइरालासँग मेरो कुनै प्रश्नै छैन। प्रश्न नभएको सम्बन्ध आस्था हो, भगवानसँग के प्रश्न हुन्छ उहाँले भन्नुभयो। त्यही कुरा आफूले शशाङ्क कोइरालालाई पनि भनेको सुनाउनु भएको छ। त्यसैले अस्ति डाक्टर साहबसँग बस्दा मैले भने तपाईँका लागि बीपी पिता बा छोराको सम्बन्ध, हाम्रा लागि त भगवान र भक्तजनको जस्तै सम्बन्ध हो। तर भगवान मान्छु भन्दा मान्न पाउँछस्, यो त मेरो हो नि भनेपछि समस्या हुने रहेछ उहाँले भन्नुभयो। अहिले शशाङ्क कोइरालाको संयोजकत्वमा संस्थापन पक्षले साउन 29 गतेदेखि 31 गतेसम्म राष्ट्रिय भेलाको तयारी गरिरहेको छ। कंग्रेस संस्थापन पक्षले पनि पदाधिकारी र केन्द्रीय समितिको बैठक गर्दैछ। सरकारले उच्च शिक्षाको प्रस्तावित राष्ट्रिय क्यालेन्डर 2083-84 कार्यान्वयनमा ल्याउने निर्णय गरेको छ। शिक्षा तथा खेलकुद मन्त्रालयले विश्वविद्यालय अनुदान आयोगको सिफारिस अनुसार सो परिमार्जित राष्ट्रिय शैक्षिक क्यालेन्डर स्वीकृत गरेको हो। कक्षा 12 को नतिजा सार्वजनिक भएको समयलाई मुख्य आधार मानेर तयार पारिएको उक्त क्यालेन्डरले विश्वविद्यालयहरूमा भर्ना आवेदन, प्रवेश परीक्षा, पठन पाठन, आन्तरिक मूल्याङ्कन, अन्तिम परीक्षा र नतिजा प्रकाशनसम्मका सम्पूर्ण गतिविधिहरूलाई एउटै एकीकृत तालिका र मापदण्डभित्र ल्याइने अपेक्षा गरिएको छ। नयाँ स्वीकृत राष्ट्रिय क्यालेन्डर अनुसार स्नातक तहको वार्षिक तथा सेमेस्टर प्रणालीका लागि विस्तृत कार्यतालिका सार्वजनिक गरिएको छ। शैक्षिक सत्र 2083-84 का लागि स्नातक तहको प्रथम सेमेस्टर र वार्षिक प्रणाली दुवैतर्फ विद्यार्थी भर्ना आवेदन असार महिनाबाट सुरु हुनेछ। साउनभित्र प्रवेश परीक्षा सञ्चालन गरी नतिजा समेत सोही महिनामा प्रकाशन गरिनेछ। भर्ना प्रक्रिया भदौदेखि सम्पन्न गरी भदौबाट नै दुवै प्रणालीमा कक्षाहरू सञ्चालन गरिनेछन्। प्रथम सेमेस्टरको पठन पाठन भाद्रदेखि माघसम्म सञ्चालन भई माघमै अन्तिम परीक्षा सम्पन्न गरिने तालिका रहेको छ। यसको नतिजा फागुनभित्र सार्वजनिक गरिनेछ। दोस्रो सेमेस्टरको भर्ना तथा कक्षा सञ्चालन फागुनबाट सुरु भई 2084 असारसम्म चल्नेछ र 2084 असारमै अन्तिम परीक्षा लिएर 2084 साउनमा नतिजा प्रकाशन गरिनेछ। वार्षिक प्रणालीतर्फ 2083 भदौदेखि 2084 वैशाखसम्म पठन पाठन सञ्चालन गरी 2084 जेठमा अन्तिम परीक्षा लिइनेछ र सो परीक्षाको नतिजा 2084 भदौ वा साउनभित्र प्रकाशन गर्ने कार्यतालिकामा उल्लेख गरिएको छ। विश्वविद्यालय अनुदान आयोगले 2050 तथा अत्यावश्यक सेवा सञ्चालन ऐन 2014 को प्रावधान बमोजिम उक्त क्यालेन्डर कार्यान्वयनमा ल्याउन देशका सबै विश्वविद्यालय तथा उच्च शैक्षिक संस्थाहरूलाई पनि निर्देशन दिएको छ। अबदेखि विश्वविद्यालयहरूले क्रमशः डिजिटल भर्ना प्रणाली र केन्द्रीकृत अनलाइन भर्ना प्रणाली अवलम्बन गर्नुपर्नेछ। प्रवेश परीक्षा नहुने प्राविधिक बाहेकका साधारण शैक्षिक कार्यक्रमहरूमा कक्षा 12 को जीपीएका आधारमा भर्ना लिइनेछ। प्रोफेसनल तथा प्राविधिक विषयमा विद्यार्थीको अभिरुचि र क्षमता परीक्षणका लागि प्रवेश परीक्षा अनिवार्य गरिएको छ। कक्षा 12 को नतिजा प्रकाशन भएको 8 हप्ताभित्र पठन पाठन सुरु गरिसक्नु पर्नेछ भने सेमेस्टर प्रणालीमा न्यूनतम 90 दिन वा 16 हप्ता पठन पाठन हुनुपर्ने र अधिकतम 2 हप्ताको मात्र सेमेस्टर ब्रेक दिन पाइने व्यवस्था गरिएको छ। परीक्षा सञ्चालन भएपछि नियमित परीक्षाको नतिजा अधिकतम 60 दिनभित्र र अन्तिम सेमेस्टरको नतिजा 30 दिनभित्र अनिवार्य रूपमा प्रकाशन गरिसक्नुपर्ने नियम बनाइएको छ। स्नातक तहको नतिजा प्रकाशनको समयावधि 2 महिनाभित्रै सीमित गरी बचत भएको समयलाई पठन पाठनमा सदुपयोग गर्ने रणनीति समेत लिएको छ। कालीकोटको पलाता गाउँपालिका वडा नम्बर 9 स्थित पलाता अस्पतालमा कार्यरत चिकित्सक तथा नर्समाथि दुर्व्यवहार र अभद्र व्यवहार गर्नुका साथै अस्पतालभित्र अनधिकृत रूपमा प्रवेश गरी तोडफोड गर्ने 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। शुक्रबार भएको उक्त घटनामा संलग्न व्यक्तिलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय कालीकोटका सूचना अधिकारी एवं प्रहरी निरीक्षक सुरेश खत्रीले जानकारी दिनुभएको छ। यसैबीच नेपाल चिकित्सक संघले घटनामा संलग्न दोषीलाई कडा कारवाहीको माग समेत गरेको छ। भक्तपुरको मनहरा क्षेत्रमा वैकल्पिक व्यवस्थापन बिना सरकारले हटाएका सुकुम्बासी बस्तीका प्रभावितहरूले शनिबार कोण सभाको आयोजना गरे। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपाल काठमाडौँ उपत्यका विशेष समितिको आयोजनामा बस्तीमा डोजर चलाइएको करिब 4 महिनापछि उक्त कोण सभा गरिएको हो। मोर्चाले प्रभावित परिवारको तत्काल व्यवस्थापन गर्न माग गर्दै भदौ 12 गतेसम्म माग सम्बोधन नभए अनिश्चितकालीन शान्तिपूर्ण सत्याग्रह सुरु गर्ने घोषणा गरेको छ। आवास अधिकार, भूस्वामित्व र सामाजिक न्यायका लागि भन्दै मोर्चाले मुख्य 3 माग अगाडि सारेको छ। विस्थापित परिवारलाई भूस्वामित्व सहित स्थायी पुनर्स्थापना गर्नुपर्ने, घर टहरा तथा सामान भत्काउँदा भएको क्षतिको उचित मूल्याङ्कन गरी क्षतिपूर्ति दिनुपर्ने र प्रभावित परिवारसँग तत्काल संवाद गरी समय सीमासहितको पुनर्स्थापना योजना सार्वजनिक गर्नुपर्ने माग रहेको छ। होल्डिङ सेन्टरलाई आपतकालीन व्यवस्थामा मात्र सीमित राखी महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिको विशेष संरक्षण सुनिश्चित गर्न पनि मोर्चाले माग गरेको छ। त्यस्तै भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको लगत सङ्कलन, प्रमाणीकरण, नापजाँच तथा निस्सा वितरणको प्रक्रिया अविलम्ब अगाडि बढाउन पनि सरकारसँग आग्रह गरिएको छ। मोर्चाले साउन 22 गतेदेखि चरणबद्ध आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेको छ। जसअनुसार विभिन्न स्थानीय तह तथा भूमि समस्या समाधान समितिका कार्यालयमा ज्ञापन पत्र बुझाइने र राष्ट्रिय मानवाधिकार आयोगमा ध्यानाकर्षण पत्र बुझाउने कार्यक्रम रहेको छ। त्यस्तै भदौ 4 गते माइतीघर मण्डलामा खबरदारी सभा गर्ने तथा भदौ 7 गते नागरिक समाज, राजनैतिक दल, मानवाधिकार कर्मी, कानुन व्यवसाय, बुद्धिजीवी र सञ्चारकर्मीसँग अन्तर्क्रिया तथा छलफल गर्ने बताइएको छ।
कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको स्वदेश फर्कने कार्यतालिका संशोधन गरिएको छ। यसअघि साउन 26 गते राति 9:45 बजे काठमाडौँ आइपुग्ने तय भएकोमा अब उहाँ 28 साउन दिउँसो नेपाल आउने कार्यक्रम रहेको छ। स्वास्थ्य उपचारका लागि देउवा गत 13 फागुनमा सिंगापुर जानुभएको थियो। उहाँ त्यसबेला प्रतिनिधि सभा निर्वाचनमा मतदान समेत नगरी उपचारका लागि सिंगापुर जानुभएको थियो। करिब 5 महिनापछि उहाँ स्वदेश फर्कन लाग्नु भएको हो। फर्कँदा विमानस्थलमा देउवालाई स्वागत गर्न ठूलो संख्यामा नेता कार्यकर्ता उपस्थित गराउने तयारी रहेकाले रातिको समयलाई यताबाट संशोधन गर्न आग्रह गरिएको थियो र त्यसै अनुसार उहाँको टिकट साटिएको छ। पहिला 26 गते राति 9:45 बजेमा थियो, त्यसैले दिउँसो आउनुपर्छ भनेपछि संशोधन भयो, कंग्रेस नेता प्रकाश शरण महतले भन्नुहुन्छ। अब 28 गते बैंकक हुँदै थाई एयरलाइन्सबाट दिउँसो 12 बजेर 25 मिनटमा ल्यान्ड गर्ने कार्यतालिका छ। हामी 12 बजेभन्दा अगाडि नै एयरपोर्ट पुग्छौँ। तत्कालीन केन्द्रीय कार्यसमितिका मुख्य सचिव कृष्ण पौडेलले पनि देउवा 28 साउन दिउँसो नेपाल आउने निश्चित भएको बताउनुहुन्छ। उहाँका अनुसार देउवा दिउँसो 12 बजेर 25 मिनटमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानमा ओर्लिने कार्यक्रम रहेको छ। देउवा लामो समयपछि नेपाल फर्कन लागेकोले उहाँको स्वागतका लागि ठूलो संख्यामा नेता कार्यकर्ता विमानस्थलमा उपस्थित गराउने तयारी भइरहेको छ। स्वागतका लागि उपयुक्त समय मिलाउनकै लागि यसअघि तय भएको साउन रातिको उडानको टिकट संशोधन गरिएको नेताहरूले बताएका छन्। देवानगञ्ज गोलीकाण्डमा घाइते भएर विराट अस्पतालमा उपचार गरिरहेका 3 जना स्वास्थ्य लाभ गरी घर फर्किएका छन्। गत साउन 10 को राति देवानगञ्ज 3 कप्तानगञ्जमा भएको झडपमा प्रहरीको गोली लागि घाइते भएका देवानगञ्ज 3 का 25 वर्षीय सुनिल कुमार मेहता, देवानगञ्ज 4 का 18 वर्षीय अमित कुमार यादव र 26 वर्षीय सुनिल मेहता उपचारपछि डिस्चार्ज भएका हुन्। विराट अस्पतालका सर्जन डाक्टर अनुप पोखरेलका अनुसार तिनैजनाको शल्यक्रियापछि स्वास्थ्य अवस्था सामान्य भएपछि शुक्रबार साँझ डिस्चार्ज गरिएको हो। उनीहरू साउन 10 गतेदेखि अस्पतालमा उपचार गरिरहेका थिए। 25 वर्षीय सुनिलको बायाँ घुँडामुनिको पछाडिको भागमा गोली लागेको थियो। 18 वर्षीय अमित कुमारको कम्मरको अगाडिबाट छिरेको गोली पछाडिबाट निस्किएको थियो। दुवैजनाको शल्यक्रिया गरिएको अस्पतालले जनाएको छ। त्यस्तै 26 वर्षीय सुनिलको बायाँ हातको कुहिनामा गोली लागेको थियो। उनको पनि सफल शल्यक्रियापछि स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालबाट डिस्चार्ज गरिएको डाक्टर पोखरेलले जानकारी दिनुभयो। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका अध्यक्ष सरोज सिटौलाले चालक तथा सहचालकको सुरक्षाका लागि कडा कानून बनाउन माग गर्नुभएको छ। शनिबार काठमाडौँमा तारकेश्वर यातायात प्रणालीको 7औं साधारण सभा उद्घाटन गर्दै सिटौलाले प्रहरी र ट्राफिक सरह नै चालक तथा सहचालकको सुरक्षा सुनिश्चित हुनुपर्ने धारणा राख्नुभयो। सवारी दुर्घटना वा कुनै घटना हुनासाथ चालकमाथि हातपात र कुटपिट हुने गरेको उल्लेख गर्दै उहाँले यस्ता गतिविधि रोक्न आवश्यक कानूनी व्यवस्था गर्न माग गर्नुभयो। सवारी दुर्घटनाको छानबिन र कारवाहीका लागि आफ्नै कानूनी प्रक्रिया रहेको भन्दै दुर्घटनापछि चालक तथा सहचालक विरुद्ध हुने कुटपिट रोक्नुपर्नेमा उहाँले जोरदार माग गर्नुभएको छ। यातायात व्यवसायीहरूले विद्यार्थी, दृष्टिविहीन, अपाङ्गता भएका व्यक्ति, महिला र ज्येष्ठ नागरिकहरूलाई छुट तथा सहयोग उपलब्ध गराउँदै आएको पनि सिटौलाले बताउनुभयो। सरकारले आफ्नो प्रतिबद्धता अनुसार दिने भनेको 60% छुट रकम वा नीति अविलम्ब कार्यान्वयन गर्न पनि उहाँले माग गर्नुभएको छ। साथै व्यवसायी तथा सहचालकलाई यात्रुमाथि दुर्व्यवहार नगर्न र उत्कृष्ट सेवा प्रदान गर्न पनि सिटौलाले आग्रह गर्नुभयो। चालु वर्ष 2083 को वैशाख 1 गतेदेखि साउन 23 गतेसम्मको अवधिमा देशभर कुल 4408वटा विपदका घटनाहरू दर्ता भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले प्रकाशित गरेको बुलेटिन अनुसार यस अवधिमा विपदका कारण कुल 205 जनाले ज्यान गुमाएका छन् भने 5 जना अझै बेपत्ता र 1324 जना घाइते भएका छन्। प्राधिकरणको तथ्याङ्क अनुसार वैशाख यता सबैभन्दा बढी मानवीय क्षति सर्पदंशका कारण भएको छ। सर्पदंशका 801 घटनामा परि 59 जनाको मृत्यु र 749 जना घाइते भएका छन्। त्यसैगरी चट्याङका 235 घटनामा 25 जना, लेक लाग्ने 57 घटनाबाट 23 जना, आगलागीका 1060 घटनामा 20 जना र पहिरोका 815 घटनामा 20 जनाको मृत्यु भएको छ। मुलुकभर घटेका विपद घटनाबाट कुल 5457 परिवार प्रभावित भएका छन्। हावाहुरीका 480 घटनामा 1358 परिवार र आगलागीका घटनामा 1170 परिवार प्रभावित भएको बताइएको छ। मकवानपुरको मकवानपुर गढी गाउँपालिका स्थित बुढीचौर पछिल्लो समय आन्तरिक पर्यटकको एक प्रमुख गन्तव्यका रूपमा उदयमान भएको छ। प्राकृतिक सौन्दर्य, ऐतिहासिक महत्व, धार्मिक सम्पदा र साहसिक पर्यटनको प्रचुर सम्भावना बोकेको उक्त क्षेत्र अहिले प्रकृति प्रेमी पर्यटकहरूको रोजाइमा पर्न थालेको हो। तराईको राप र हेटौँडाको गर्मीबाट राहत खोज्नेहरूका लागि करिब 20 देखि 25 किलोमिटरको दूरीमा रहेको बुढीचौर एक शीतल गन्तव्य बनेको छ। त्यहाँको स्वच्छ हावापानी र यात्राका क्रममा देखिने मनोरम पहाडी दृश्यले पर्यटकलाई निकै लोभ्याउने गरेको छ। पछिल्लो समय त्यहाँ निर्माण गरिएको रेलिङ र पदमार्ग सामाजिक सञ्जालमा चर्चामा आएपछि पर्यटकको संख्यामा उल्लेख्य वृद्धि भएको स्थानीय बताउँछन्। हाल बुढीचौरमा दैनिक 150 देखि 200 सम्म मोटरसाइकल, अटो, साना विद्युतीय गाडी तथा टाटा सुमो मार्फत पर्यटकहरू पुग्ने गरेका छन्। काठमाडौँ र हेटौँडा लगायतका क्षेत्रबाट पुग्ने पर्यटकहरूले त्यहाँको शान्त वातावरण र प्राकृतिक दृश्यलाई अन्तर्राष्ट्रिय स्तरमा च्यानलमा देखिने दृश्यसँग तुलना गरेका छन्। पछिल्लो समय सामाजिक सञ्जालमा चर्चामा रहेको बुढीचौर आन्तरिक पर्यटकका लागि एक आकर्षक गन्तव्यका रूपमा उदय भइरहेको छ। सुरुमा सामान्य गाउँ वा जमघट हुने थलोका रूपमा चिनिए पनि प्रत्यक्ष भ्रमणका क्रममा यस क्षेत्रको प्राकृतिक सौन्दर्यले पर्यटकलाई आकर्षित गरिरहेको पाइएको छ। बुढीचौर पुग्ने पर्यटकहरूले उक्त क्षेत्रको प्राकृतिक बनावट र दृश्यलाई विश्वस्तरीय च्यानलमा देखाइने मनोरम दृश्यसँग तुलना गर्न थालेका छन्।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रमुख राजनैतिक दलहरूले आफ्ना कमी कमजोरीलाई सच्याएर अगाडि बढ्नु नै नेपालको राजनैतिक भविष्यका लागि सुरक्षित बाटो भएको बताउनु भएको छ। शनिबार नेकपा तारकेश्वर नगर कमिटिद्वारा आयोजित मिसन पार्टी जागरण 2083 तथा पुष्पलाल दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। महासचिव पोखरेलले जुन कारणले पार्टी र आन्दोलन कमजोर भएको हो ती समस्याको पहिचान र सम्बोधन गर्नु नै अहिलेको मुख्य साङ्गठनिक कार्यभार भएको उहाँले उल्लेख गर्नुभयो। उहाँले पार्टीलाई वैचारिक, राजनीतिक र सङ्गठनात्मक रूपमा एकताबद्ध बनाउन शुद्धिकरण, सुदृढीकरण र रूपान्तरण अनिवार्य रहेकोमा जोड दिनुभयो। कार्यकर्ता पलायनप्रति चिन्ता व्यक्त गर्दै निर्वाचनमा पार्टीले सोचे जस्तो परिणाम ल्याउन नसके पनि जनताको मनोविज्ञान र भावना बुझेर अगाडि बढेमा एमाले नै वर्तमान चुनौतीहरूको सामना गर्न सक्ने उहाँले दावी गर्नुभएको छ। राष्ट्रका समस्या समाधान गर्ने क्षमता प्रमुख दलहरूमा मात्र रहेको जिकिर गर्दै उहाँले वैकल्पिक शक्तिका नाममा हुने प्रयोगले सही परिणाम नदिने तर्क गर्नुभयो। उहाँले देखाइदिउँ भन्ने प्रवृत्तिको परिणाम आज पार्टीले भोगिरहेको पनि बताउनु भएको छ। साथै पोखरेलले पछिल्लो समय विभिन्न चारवटा समुदाय पार्टीबाट टाढिँदै गएको र त्यसको ठाउँमा पपुलिजमले लिन खोजेको विश्लेषण गर्नुभएको छ। उहाँले पार्टीको पछिल्लो अवस्थाबारे यस्तो धारणा राख्नु भएको हो। विशेष गरी 2079 सालको निर्वाचन यता सहरी मध्यम वर्ग, भूमिहीन सुकुम्बासी तथा सहरी गरिब, नयाँ पुस्ताका युवा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरू एमालेबाट टाढिँदै गएको उहाँले स्वीकार गर्नुभएको छ। नयाँ पुस्तामा पार्टीप्रतिको आकर्षण घट्दै गएको प्रति चिन्ता व्यक्त गर्दै विदेशमा रहेका नेपालीहरू पनि पार्टीप्रति नकारात्मक बन्दै गएको उहाँको ठम्याइरहेको छ। पार्टीले यी कमजोरीहरू पहिचान गरी सुधारका लागि मिसन ग्रासरुट लगायतका अभियान सञ्चालन गरे पनि तल्लो तहमा त्यसको कार्यान्वयन प्रभावकारी हुन नसकेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले पार्टीप्रति निष्ठावान र क्रियाशील कार्यकर्ताहरूको राजनैतिक भविष्य सुनिश्चित गर्ने जिम्मेवारी आफूले लिने बताउनु भएको छ। राप्रपा काठमाडौँ महानगरपालिका नगर कमिटिको अधिवेशनलाई शनिबार सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले पार्टीमा अवसर र व्यक्तित्व विकासको चिन्ता गरेर विचलित नहुन कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। उहाँले पार्टी र देशको सेवामा समर्पित हुन चाहने हरेक व्यक्तिको राजनैतिक भविष्यको सुरक्षा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अन्तर सङ्घर्ष वा विगतका कुनै पनि मतभेदका कारण कोही पनि त्रसित हुनु नपर्ने उल्लेख गर्दै उहाँले आफू सबैको अभिभावक भएर काम गर्ने बताउनु भएको छ। यद्यपि जिम्मेवारी लिएर काम नगर्ने र सङ्कटको समयमा पछाडि हट्नेहरूका लागि पार्टीमा कुनै स्थान नहुने पनि स्पष्ट पार्नुभयो। पार्टीको सङ्गठन सुदृढीकरणका लागि अहिले सक्रिय सदस्यता अभियान चलिरहेको जानकारी दिँदै अध्यक्ष लिङ्गदेनले यस कार्यमा तत्काल केन्द्रित हुन कार्यकर्तालाई निर्देशन दिनुभएको छ। अध्यक्ष लिङ्गदेनले योजनाबद्ध ढङ्गले नातागोता र छरछिमेक हुँदै सङ्गठन विस्तारमा लाग्न आग्रह गर्दै निकट भविष्यमा राप्रपामा जनलहर आउने दावी समेत गर्नुभयो। इमान्दार भएर ओडा जिताउने र पार्टीको जिम्मेवार वहन गर्ने संकल्पका साथ अगाडि बढ्न उहाँले कार्यकर्ताहरूलाई हौसला प्रदान गर्नुभएको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले राजनैतिक सहज बाटोबाट अगाडि बढ्ने विषय नभएको बताउनु भएको छ। शनिबार आयोजित अग्रगामी मोर्चा घोषणा कार्यक्रममा उहाँले यस्तो दावी गर्नुभएको हो। सत्ता र नेतृत्वमा पुग्नका लागि राजनीतिमा अनेक गतिविधि हुने गरेको उहाँले बताउनु भएको छ। राजनीतिलाई डर्टी गेमको संज्ञा दिँदै उहाँले सत्ता प्राप्ति गर्नका लागि टेढामेढा बाटो पार गर्नुपर्ने बताउनु भएको छ। उहाँले राजनीतिमा टिकिरहन र अगाडि बढ्न सहज बाटो मात्रै प्राप्त नहुने धारणा व्यक्त गर्नुभयो। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादवले राज्यका शक्तिहरू एकै ठाउँमा केन्द्रित हुँदा मुलुकमा सर्वसत्तावाद र अधिनायकवाद मौलाएको टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित अग्रगामी मोर्चा घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष यादवले वर्तमान राजनैतिक अवस्था र राज्य सञ्चालन पद्धतिप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभयो। अध्यक्ष यादवले संवैधानिक निकाय र मन्त्रालयहरू स्वतन्त्र रूपमा काम गर्न नसकी निष्प्रभावी भएको दावी गर्नुभएको छ। विगतका जनआन्दोलन, मधेस जनविद्रोह तथा आदिवासी जनजाति र थारू लगायतका आन्दोलनबाट प्राप्त संहिता, समावेशिता, लोकतन्त्र, गणतन्त्र र धर्मनिरपेक्ष जस्ता उपलब्धिहरूमाथि राज्यकै तर्फबाट प्रहार भइरहेको उहाँको आरोप छ। ती उपलब्धिको रक्षा गर्दै बाँकी अधिकार प्राप्तिका लागि नै मोर्चा निर्माण गरिएको उहाँले प्रश्न पार्नुभयो। प्रगतिशील लोकतान्त्रिक पार्टीका केन्द्रीय समिति अध्यक्ष सन्तोष परियारले नेपाली राजनीतिमा प्राप्त संघीयता, गणतन्त्र र समावेशिता जस्ता उपलब्धिको रक्षाका लागि अग्रगामी मोर्चाले सशक्त भूमिका खेल्ने उद्घोष गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित अग्रगामी मोर्चा घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष परियारले वर्तमान सरकार जनभावना विपरीत र विचारहीन भएको टिप्पणी गर्नुभयो। उहाँले युवाहरूको सपना र आदर्शलाई दक्षिणपन्थी शक्तिहरूले दुरुपयोग गरिरहेको आरोप लगाउँदै ती सपना साकार पार्न नै मोर्चा गठन गरिएको स्पष्ट पार्नु भएको छ। सरकारलाई जनताको सेवकका रूपमा परिभाषित गर्दै उहाँले सरकारलाई अभिभावक मान्ने परम्परा अन्त्य गर्नुपर्ने बताउनु भएको छ। मधेस र पहाडको सम्बन्धका बारेमा चर्चा गर्दै परियारले दुई क्षेत्रबीच केवल सद्भाव मात्र नभई समभावको आवश्यकता रहेको पनि औल्याउनुभयो। अध्यक्ष परियारले वर्तमान संविधान पूर्ण नभए पनि यो तुलनात्मक रूपमा उत्पीडित समुदायको पक्षमा रहेको उल्लेख गर्दै यसको रक्षाका लागि जनता सचेत हुनुपर्नेमा जोड दिनुभएको छ।
जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले विभिन्न राजनैतिक दल र समूह मिलेर गठन गरिएको अग्रगामी मोर्चा सत्ता प्राप्तिका लागि नभएको बताउनु भएको छ। शनिबार आयोजित अग्रगामी मोर्चा घोषणा कार्यक्रममा अध्यक्ष राउतले संविधान, संघीय लोकतान्त्रिक गणतन्त्र र प्राप्त राजनैतिक उपलब्धिको रक्षाका लागि मोर्चा गठन गरिएको बताउनु भएको छ। उहाँले देशमा राजनैतिक दल र नेतृत्वप्रति जनताको निराशा बढिरहेका बेला नयाँ राजनैतिक मोर्चाको गठन आवश्यक परेको दावी गर्नुभयो। हाल मुलुक अराजकतातर्फ धकेलिरहेको उहाँको आरोप छ। अराजकतालाई परास्त गर्दै देशलाई संविधानवादमा सञ्चालन गर्न लोकतान्त्रिक, सामाजिक लोकतान्त्रिक, क्रान्तिकारी र समाजवादी धारका शक्तिहरूलाई समेटेर अग्रगामी मोर्चा गठन गरिएको उहाँले बताउनुभयो। उहाँले देश संविधान र विधि अनुसार सञ्चालन हुनुपर्नेमा मौखिक आदेश वा मनोमानी रूपमा सञ्चालन भइरहेको पनि आरोप लगाउनु भएको छ। लोकतन्त्र, गणतन्त्र, संघीयता, समानुपातिक समावेशिता, धर्मनिरपेक्षता, प्रेस स्वतन्त्रता र मानवाधिकार लगायतका उपलब्धिको रक्षामा मोर्चा अग्रपंक्तिमा रहेको उहाँले उल्लेख गर्नुभयो। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले मुलुकलाई विद्यमान अन्त्यहीन सङ्कटबाट निकास दिलाउन नयाँ राजनैतिक मोर्चाको आवश्यकता परेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित अग्रगामी मोर्चा घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष शाहले देशको आर्थिक, सामाजिक र राजनैतिक अवस्था दयनीय बन्दै गएकाले अग्रगामी शक्तिहरू एकजुट हुनुपर्नेमा जोड दिनुभयो। अध्यक्ष शाहले ऐतिहासिक जनआन्दोलन, सशस्त्र द्वन्द्व र मधेस आन्दोलनले व्यवस्था बदले पनि जनताको अवस्था परिवर्तन गर्न नसकेको टिप्पणी गर्नुभयो। उहाँले वर्तमान राजनीतिमा धोका, बेइमानी र अनैतिकता हाबी भएको भन्दै यसलाई तोड्न जरुरी रहेको पनि उल्लेख गर्नुभएको छ। नेपाली कंग्रेसका नेता मोहन बस्नेतले आफूले फागुन 21 को चुनावमा खुला रूपमै घात गरेको बताउनु भएको छ। शनिबार सिन्धुपाल्चोक 12 विषय पुग्नुभएका नेता बस्नेतले आफूले अन्तर्घात नभई घात नै गरेको बताउनुभयो। उहाँले सभापति गगन थापालाई चुनौती दिँदै भन्नुभयो, मेरा साथीभाइले सबैले सहयोग गरेको हो, मैले के को अन्तर्घात, खुलेरै घात गरेको हो। पुराना नेताहरूको अनुहार हेऱ्यो भने भोट आउँदैन भन्ने, म पनि पुरानो भित्र परेर टिकट नपाउने शेरबहादुर देउवाको अनुहार नै हेर्न हुन्न भनेर गगन थापाको हस्ताक्षर लिएर गएको होइन, मैले सहयोग नगरेकै हो, जे गर्न सक्छौ गर। उहाँले अनुहार हेरेर पनि भोट आउँदैन भनेपछि किन सहयोग गर्ने भन्दै प्रश्न गर्नुभयो। उहाँले थप्नुभयो, आफू कहिल्यै नहार्ने शेरबहादुर देउवा कंग्रेसको बहुमतै बहुमत बनाएर राख्नुभयो। उहाँको अनुहारले काम नहुने रे, गगन थापाको तर्साउने अनुहारले भोट आउने। उहाँले आफूले सुरुदेखि नै गगनको चुनाव क्षेत्र नभएको भन्दै आएको जिकिर गर्नुभयो। उहाँले थप्नुभयो, गगन थापाजीको आगामी निर्वाचनमा चुनाव क्षेत्र कुनै पनि छैन भनेको थिए। उहाँ महामन्त्री हुनुहुन्थ्यो, कहाँ लड्ने भन्ने थाहा छैन। प्रधानमन्त्री हुने रे, प्रधानमन्त्री हुन त पहिला आफ्नो चुनाव जित्नु पर्यो। उहाँले गगन थापालाई चटकेको संख्या दिनुभएको छ। साथै उहाँले गगनले राजनीतिक रूपमा चड्कन सर्वोच्च अदालतबाट पाइसकेको पनि बताउनुभयो। उहाँले भन्नुभयो, सर्वोच्च अदालतको अस्तिको निर्णयले चड्कन भेट्टाइसकेको छ। अहिले नेताहरू भन्छन् गगन थापालाई सभापति बनाएको प्रक्रिया मिलेन, त्यहाँ त्रुटि भयो भएन भनेर पुरानो अवस्थामा कंग्रेस गइसक्यो, त्यसैले अबको सभापति शेरबहादुर नै हो, उहाँले ठोकुवा गर्नुभयो। बैतडीमा हुलाक मार्फत घरमै राहदानी पुर्याउने सेवा प्रभावकारी बन्दै गएको छ। बितेका 3 महिनामा 178 जनाले घरमै राहदानी प्राप्त गरेका छन्। जिल्ला हुलाक कार्यालयका प्रमुख प्रकाश सिंह कार्कीका अनुसार कार्यालयले 148 राहदानी वितरणको लक्ष्य लिएकोमा 178 जनालाई घरमै सेवा प्रदान गरेको जनाएको छ। बाँकी रहेका राहदानी पनि सम्बन्धित पालिका मार्फत सेवाग्राही कहाँ पठाउने तयारी भइरहेको बताइएको छ। जिल्लाका सबै स्थानीय तहमा सेवा पुगेको छ र 9वटा पालिकामा हुलाक कार्यालय स्थापना गरी सेवा प्रवाह गरिएको बताइएको छ। दशरथ चन्द नगरपालिकामा जिल्ला हुलाक कार्यालयले नै सेवा प्रवाह गरिरहेको छ। धनगढीको केजी हस्पिटलमा बिहिबार मृगौलामा रहेको पत्थरी शल्यक्रियापछि कञ्चनपुरको कृष्णपुर नगरपालिका 10 का 50 वर्षीय सामनी चौधरीको मृत्यु भयो। बिहिबार बिहान हस्पिटल भर्ना भएकी चौधरीको चिकित्सकहरूको सल्लाह बमोजिम नै शल्यक्रिया गरिएको थियो। शल्यक्रियापछि आइसियुमा राखिएको केही घण्टामै उनको मृत्यु भयो। त्यसपछि मृतकका आफन्तले क्षतिपूर्ति र संलग्न डाक्टरलाई कारवाही गर्नुपर्ने मागसहित शुक्रबार बिहानैदेखि हस्पिटल बाहिर विरोध प्रदर्शन गरे। पछि हस्पिटल र मृतकका आफन्तबीच 22 लाख रुपियाँ लेनदेन गरेर विवाद टुङ्ग्याइयो। मृतकका आफन्तले सब बुझेर गएका छन्। हस्पिटल स्रोतका अनुसार मृतकका छोरा सुनिल चौधरीलाई शुक्रबार 2 लाख रुपियाँ नगद र बाँकी 20 लाख रकमका लागि प्रति महिना 5-5 लाख झिक्न मिल्ने भन्दै चेक थमाइएको छ। मृतक परिवारलाई रकममा थामथुम पारिएपछि शल्यक्रियामा संलग्न चिकित्सकले भने प्रचलित नियमको ठाडो उल्लङ्घन गरेको पाइएको छ। चौधरीको शल्यक्रिया न्युरोलोजिस्ट डाक्टर अरुण पाण्डेको समूहले गरेको थियो। पाण्डे सेती प्रादेशिक अस्पतालमा नेपाल सरकारको छात्रवृत्ति करार सेवामा कार्यरत चिकित्सक हुनुहुन्छ। 17 चैत्र 2081 देखि छात्रवृत्ति करार सेवामा कार्यरत उहाँको करार अवधि आगामी चैत्र 16मा सकिँदैछ। छात्रवृत्ति करार अवधिभर विशेषज्ञ चिकित्सकले निजी स्वास्थ्य संस्थामा चिकित्सकीय सेवा दिन नपाइने प्रावधान छ। सरकारी शिक्षण संस्थाहरूमा चिकित्सा शास्त्र छात्रवृत्ति छनौट तथा छात्रवृत्ति प्राप्त विशेषज्ञ चिकित्सक परिचालन कार्यविधि 2072 अनुसार छात्रवृत्ति करार सेवामा कार्यरत चिकित्सकले निजी स्वास्थ्य संस्थामा काम गर्न पाइँदैन। सो कार्यविधिको बुँदा नम्बर 16(6) को जमा सेवा अवधिभर विशेषज्ञ चिकित्सकले निजी रूपमा चिकित्सकीय सेवा प्रदान गर्न नहुने व्यवस्था छ। त्यसो गरे 16(3) लाइसेन्स निलम्बन हुन सक्ने पनि व्यवस्था छ। केजी हस्पिटल निजी हस्पिटल हो। डाक्टर पाण्डेले त्यहाँ शल्यक्रियामा संलग्न भएर नेपाल सरकारले बनाएको यो व्यवस्थाको उल्लङ्घन गर्नुभएको छ। चौधरीको मृत्यु भएपछि डाक्टर पाण्डे केजी अस्पतालमा सरकारको कानुन विरुद्ध काम गर्दै आएको तथ्य बाहिर निस्किएको हो। डाक्टर पाण्डेले केजी अस्पतालमा बिहिबार दिउँसो 1 बजेतिर चौधरीको शल्यक्रिया गर्नुभएको थियो। सेती प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेले छात्रवृत्ति करार सेवाका चिकित्सकलाई निजी चिकित्सकीय सेवाका लागि अनुमति नदिएको बताउनु भएको छ। उहाँले विगतमा छात्रवृत्ति करार सेवामा कार्यरत चिकित्सकले निजी स्वास्थ्य संस्थामा काम गर्न पाऊँ भन्दै निवेदन दिएको भए पनि सरकारको व्यवस्थाले नमिल्ने भएर कसैलाई स्वीकृति नदिएको दावी गर्नुभयो। डाक्टर पाण्डेले स्वीकृति बिना निजी संस्थामा काम गरेको पुष्टि भए कारवाही गरिने उहाँले जानकारी दिनुभएको छ। यस विषयमा डाक्टर अरुण पाण्डेसँग प्रतिक्रिया लिन खोज्दा उहाँको फोन नउठेको अनलाइन खबरले बताएको छ। केजी हस्पिटलका कार्यकारी निर्देशक डाक्टर दीपक सिंहले पनि प्रतिक्रिया दिन अस्वीकार गर्नुभयो। केजी हस्पिटल सञ्चालक समितिका अध्यक्ष चेतनराज जोशीले भने डाक्टर पाण्डेको समूहले नै मृतक चौधरीको शल्यक्रिया गरेको जानकारी दिनुभएको छ। तर डाक्टर पाण्डेले कानुनी रूपमा निजी हस्पिटलमा शल्यक्रिया गर्न मिल्ने नमिल्ने भन्ने बारे आफूलाई थाहा नभएको उहाँ बताउनुहुन्छ। सङ्खुवासभाको मकालु गाउँपालिका 5 पाकपोकमा खोलाले बगाएर बेपत्ता भएका इदुवा हाइड्रो पावरका कर्मचारी 3 दिनपछि मृत अवस्थामा भेटिएका छन्। मकालु गाउँपालिका पाकपोकमा सिमली खोलाले बगाएर बेपत्ता भएका अदुवा हाइड्रो पावरका सुपरभाइजर 28 वर्षीय स्वागत निरौलाको शव बगाएको ठाउँदेखि करिब 80 मिटर तल खोसभित्र भेटिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक कुमार प्रसाद बैनालीले जानकारी दिनुभएको छ। साउन 20 गते राति 11 बजे मकालु 5मा रहेको सिमली खोला तर्ने क्रममा खाँदबारी नगरपालिका 10का इदुवा हाइड्रो पावरका सुपरभाइजर 28 वर्षीय निरौला बेपत्ता भएका थिए। बेपत्ता भएका सुपरभाइजर निरौलाको खोजीका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली खटिएको थियो। स्थानीय सहितको सहयोगमा 3 दिनदेखि खोजी भइरहेको थियो। साउन 20 गते हाइड्रो पावरमा कार्यरत कर्मचारी रुकुम पश्चिम 8 बिस्कोट नगरपालिका 10का दिनेश विश्वकर्मा र इलाम जिल्लाको इलाम नगरपालिका 1का राजेन्द्र लिम्बू सहित खाना खाएर बास बस्ने ठाउँतर्फ जाँदै गर्दा निरौलालाई खोलाले बगाएको थियो। झारफुक गर्ने बहानामा 14 वर्षीय बालिकामाथि निर्घात कुटपिट गरेको आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा जाजरकोट बारेकोट गाउँपालिका 6का 59 वर्षीय हिरालाल चलाउने रहेका छन्। जिल्ला प्रहरी कार्यालय जाजरकोटबाट खटिएको टोलीले आरोपी चलाउनेलाई बिहिबार नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार बालिकालाई कुटपिट गरिएको उक्त घटना 5 असार दिउँसो करिब 1 बजेतिरको हो। घटना भएको झण्डै 1.5 महिनापछि सामाजिक सञ्जालमा कुटपिटको भिडियो भाइरल भएपछि मात्रै प्रहरीले यसबारे जानकारी पाएको थियो। पक्राउ परेका चलाउनेमाथि थप अनुसन्धान गर्नका लागि जाजरकोट जिल्ला अदालतबाट पहिलो पटक 5 दिनको म्याद थप गरी हिरासतमा राखिएको प्रहरीले जानकारी दिएको छ। घटनाका सम्बन्धमा अन्य आवश्यक कानुनी प्रक्रिया र अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालय जाजरकोटले बताएको छ। नेपाली खेलकुदमा पछिल्ला समय उत्कृष्ट नतिजा दिँदै आएको कराते विधालाई आगामी 20औं एसियन गेम्समा आशा गरिएको खेलका रूपमा हेरिएको छ। गत संस्करणमा ऐतिहासिक पदक र पछिल्ला समय नेपाली खेलकुदमा एकपछि अर्को सफलताको कारणै नेपालका कराते खेलबाट आशा गरिनु स्वाभाविक पनि हो। 19औं एसियाली खेलकुद नेपालकी कराते खेलाडी एरिका गुरुङले एसियन गेम्समा ऐतिहासिक रजत पदक जितेकी थिइन्। एसियन च्याम्पियनसिप, विश्व च्याम्पियनसिप र प्रिमियर लिगमा पनि उनले कुमितेमा राम्रो नतिजा दिँदै आएकी छन्। यसपल्ट कुमितेसँगै काताबाट पनि धेरै आशा गरिएको छ। आगामी सेप्टेम्बर 19 तारिकदेखि जापानमा सुरु हुने एसियन गेम्समा कातातर्फ नेपालले दुईवटा विधामा प्रतिस्पर्धा गर्नेछ। महिला टिम काता र एकल कातातर्फ नेपालको चुनौती रहने नेपाली राष्ट्रिय कराते टोलीका काता प्रशिक्षक मण्डिकाजी श्रेष्ठ बताउँछन्। व्यक्तिगत काता सानुमाया थिङ र टिम कातामा उनीसँगै मेघा लिम्बू र एलिसा राजकोटी मगरले चुनौती दिँदैछन्। नेपालले पहिलोपल्ट महिला टिम कातामा प्रतिस्पर्धा गर्न लागेको हो। यो विधामा नेपालले तयारी गरेको धेरै भएको छैन, तर छोटो समयमा पनि यस विधामा नेपालले राम्रो गर्ने काता प्रशिक्षक मण्डिकाजी बताउँछन्। मिसन 2026 3 वर्षदेखि एकल कातामा नेपालले तयारी गरिरहेको छ। तर एसियन गेम्समा कुल 17 विधामध्ये एउटा देशले 8वटामा मात्र सहभागिता जनाउन पाउने भएपछि पुरुषतर्फ एकल काताको स्थानमा महिला टिम काता समावेश गरिएको छ। तर छोटो समयमा पनि टिम काताका खेलाडीले राम्रो गरिरहेको प्रशिक्षक मण्डेकाजी बताउँछन्। जापानको आइची नागोयामा हुने 20औं एसियाली खेलकुदमा नेपालबाट 22 खेलमा 136 खेलाडीले सहभागिता जनाउँदैछन्। 80 पुरुष र 56 महिला गरी 136 खेलाडी सहभागी हुने तयारी रहेको छ। प्रशिक्षकको संख्या 32 रहेको छ। नेपाल प्रिमियर लिग एनपिएल 2026 को मिति सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले शनिबार बेलुका एनपिएलको तेस्रो संस्करणका लागि मिति घोषणा गरेको हो। जसअनुसार एनपिएलको तेस्रो संस्करण आगामी कार्तिक 9 देखि मङ्सिर 5 गतेसम्म हुने भएको छ। एनपिएल 2026 आगामी अक्टोबर 26 देखि नोभेम्बर 21 सम्म हुने बेहोरा अवगत गराउन चाहन्छौँ, क्यान सचिव पारस खड्काले जारी गरेको विज्ञप्तिमा भनिएको छ। एनपिएलका लागि अक्सन सम्पन्न भइसकेको छ भने अहिले विभिन्न टोलीहरूले विदेशी खेलाडीहरू अनुबन्ध गर्ने क्रम सुरु भइसकेको छ। क्यानले घोषणा गरेको मिति दशैं र तिहारको बीचमा परेको छ। मिति अनुसार तिहार सोही बेला परेको छ। यसअघि भने एनपिएल तिहारपछि मङ्सिरमा हुँदै आएको थियो। मिति तोके पनि खेल तालिका भने सार्वजनिक भएको छैन। तिहारमा 2 दिन बाहेक अन्य दिन खेल गर्ने क्यानको तयारी रहेको छ।
अमेरिकी क्रिकेटर हरमित सिंह नेपाल प्रिमियर लिग एनपीएलको तेस्रो संस्करणमा कप्तानका रूपमा जनकपुर बोल्ट्समा अनुबन्ध भएका छन्। जनकपुरले शनिबार सामाजिक सञ्जाल मार्फत हरमितलाई अनुबन्ध गरेको जानकारी दिँदै उनलाई टोलीको कप्तान समेत घोषणा गरेको हो। बायाँ हाते स्पिन बलिङ अलराउन्डर हरमितले एनपीएलका सुरुवाती दुई संस्करण सुदूरपश्चिम रोयल्सबाट खेलेका थिए। उनले दुवै संस्करणमा सुदूरपश्चिमलाई फाइनलसम्म पुर्याउन महत्त्वपूर्ण योगदान दिएका थिए। हरमितले पहिलो संस्करणमा 5 खेल खेल्दै 28 रन बनाउनुका साथै 8 विकेट लिएका थिए। दोस्रो संस्करणमा भने उनले ब्याटिङमा 166 भन्दा बढीको स्ट्राइक रेटमा 9 खेलबाट 133 रन बनाएका थिए। बलिङतर्फ उनले 6.18को इकोनोमीमा 12 विकेट लिएका थिए। भारतीय टोलीबाट सन् 2012को U19 विश्वकप उपाधि जितेका हरमित हाल अमेरिकी राष्ट्रिय टोलीबाट खेल्छन्। उनले 29 टी20आई खेलमा 31 विकेट लिनुका साथै 242 रन बनाएका छन्। जनकपुरले पहिलो संस्करणमा अनिल शाहको कप्तानीमा एनपीएलको उपाधि जितेको थियो। दोस्रो संस्करणमा अनिलसँगै दक्षिण अफ्रिकाका बायन पार्नेल र नामिबियाका जान निकोलस लेफ्टी हिटनले टोलीको नेतृत्व गरेका थिए। जनकपुरका प्रमुख कार्यकारी अधिकृत निरोज खतिवड़ाले नयाँ ऊर्जा, सोच र संकल्पसहित अगाडि बढ्ने तयारीमा हरमितलाई कप्तानीको जिम्मेवारी दिएको बताउँछन्। हरेक सफल टोलीको आधार केवल उत्कृष्ट खेलाडी मात्र होइन, सशक्त नेतृत्व पनि हो। नयाँ सिजनसँगै जनकपुर बोल्ट्स नयाँ ऊर्जा, नयाँ सोच र नयाँ संकल्पका साथ अगाडि बढ्ने तयारी गरिरहेको छ। यही यात्राको नेतृत्व गर्ने जिम्मेवारी हामीले हरमितलाई सुम्पिएका छौँ, उनले भनेका छन्। इरान र ओमानबीच चलिरहेको वार्तामा सकारात्मक प्रगति भएको जनाउँदै वार्तापछि रणनीतिक जलमार्ग स्ट्रेट अफ हर्मुज पुनः खुल्ने एक अमेरिकी अधिकारीले बताएका छन्। नाम नछाप्ने शर्तमा अमेरिकी अधिकारीलाई उद्धृत गर्दै रोइटर्सले इरान र ओमान जलमार्गको सिमानामा रहेका दुई राष्ट्रहरूबीचको सम्झौताले व्यावसायिक तेल ढुवानी पुनः सुरु गर्न अनुमति दिँदै अमेरिकाले चाँडै सम्झौता हुने अपेक्षा गरेको जनाएको छ। अधिकारीले व्यावसायिक ढुवानी पुनर्स्थापना गर्ने सम्झौता घोषणा भएपछि संयुक्त राज्य अमेरिकाले इरानी बन्दरगाहहरूको नाकाबन्दी हटाउने समेत बताइएको रोइटर्सले उल्लेख गरेको छ। आगामी कदमहरू इरानले आफ्ना दायित्वहरू कसरी पूरा गर्ने भन्ने विषयमा निर्भर हुने कुरामा जोड दिँदै अधिकारीहरूले इरानले आफ्ना प्रतिबद्धताहरूको कार्यान्वयन गर्ने अमेरिकी अपेक्षा व्यक्त गरेका छन्। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले होर्मुजको जलमार्ग संयुक्त राज्य अमेरिका र इरानबीचको वार्ता सम्भावित सम्झौताको नजिक पुग्दा इन्धनको मूल्य घट्न सक्ने आशा व्यक्त गरेका थिए। फक्स न्युजका अनुसार वार्ताको प्रगतिले तेल ढुवानीका लागि विश्वको सबैभन्दा महत्त्वपूर्ण समुद्री व्यापार मार्ग होर्मुजलाई स्थिर बनाउन मद्दत गर्ने र वार्ता सफल भए पेट्रोलको मूल्य कम हुने आशा बढेको बताइएको छ। राष्ट्रपति ट्रम्पले इरानले आणविक हतियार भण्डारण सुरक्षित गर्न नहुने अमेरिकी अडान कायम राख्दै ओभल अफिसमा पत्रकारहरूसँग इरानसँगको द्वन्द्व चाँडै अन्त्य हुने विश्वास व्यक्त गरेका थिए। केही सुरक्षा चिन्ताका विषयहरूमा अझै सहमति हुनु बाँकी भए पनि छलफलमा सकारात्मक प्रगति भइरहेको उनले बताएका छन्। अमेरिकी सेनेटले रुस तथा रुसी पेट्रोलियम उत्पादनका प्रमुख खरिदकर्ता चीन र भारत लगायत देशहरूलाई दण्डित गर्ने उद्देश्यसहितको विधेयक बहुमतले पारित गरेको छ। समाचार एजेन्सी पीटीआईका अनुसार विधेयकको नाम परिवर्तन गरेर Lindsey Graham Sanctioning Russia and Iran Act of 2026 राखिएको छ। अमेरिकी सिनेटले उक्त विधेयकलाई 86-11 मतले पारित गरेको बीबीसीले जनाएको छ। विधेयकले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई रुसबाट तेल तथा ग्यास आयात गर्ने शीर्ष 5 देशबाट अमेरिकामा आयात हुने सामानमा 100% सम्म आयात शुल्क लगाउने अधिकार दिने व्यवस्था गरेको छ। व्हाइट हाउसको राष्ट्रिय आर्थिक परिषदका निर्देशक केभिन हेसेटले विधेयकले भारत अमेरिका व्यापार सम्झौताको वार्तामा पार्ने असरबारे प्रतिक्रिया दिएका छन्। बीबीसीका अनुसार उनले भनेका छन्, यो वार्ताकारहरूमा निर्भर गर्छ। अहिले चलिरहेको प्रक्रियाबारे म केही भन्न सक्दिनँ, उनले भनेका छन्। दक्षिणपन्थी नेता अबेलार्दो ला एस्प्रिएलाले कोलम्बियाको राष्ट्रपतिको रूपमा शपथ लिएका छन्। पूर्ववर्ती वामपन्थी राष्ट्रपति गुस्ताभो पेट्रोलाई पराजित गर्दै सत्तामा आएका देला एस्प्रिएलाको उदयसँगै कोलम्बियाको राजनीतिक स्पष्ट रूपमा दक्षिणपन्थतर्फ मोडिएको छ। 48 वर्षीय देला एस्प्रिएलाले शुक्रबार राजधानी बोगोटाको सट्टा दक्षिण पश्चिमी सहर कालीमा शपथ लिएका हुन्। उनले सशस्त्र विद्रोह समूह र लागु औषध तस्करी विरुद्ध कडा सैन्य कारवाही गर्ने प्रतिबद्धता जनाउँदै वार्ताको विकल्प समाप्त भएको घोषणा गरेका छन्। उनले सरकारी खर्च 40% सम्म कटौती गर्ने र देशको तेल तथा ग्यास उद्योगलाई पुनर्जीवित गर्ने योजना पनि अगाडि सारेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका निकट मानिने देला एस्प्रिएलाले अमेरिकासँग सुरक्षा तथा लागु औषध विरोधी सहकार्य बढाउन संकेत गरेका छन्। उनले इजरायलसँग कूटनीतिक सम्बन्ध पुनर्स्थापित गर्ने तथा क्युबा र निकारागुवासँग सम्बन्ध तोड्ने प्रतिबद्धता पनि जनाएका छन्। उनको सत्तारोहणलाई ल्याटिन अमेरिकामा पछिल्लो समय बलियो हुँदै गएको दक्षिणपन्थी राजनीतिक लहरको अर्को महत्त्वपूर्ण उपलब्धिका रूपमा हेरिएको छ। अर्जेन्टिनाका हाभियर मिलेई र चिलीका जोसे एन्टोनियो कास्ट जस्ता दक्षिणपन्थी नेताहरूले पनि उनको शपथ ग्रहणमा सहभागिता जनाएका थिए। थाइल्यान्डका प्रधानमन्त्री अनुतिन चर्नविराकुलले बैंककको बाहिरी क्षेत्रमा एक किशोरले गरेको गोलीकाण्डमा 8 जनाको मृत्यु भएपछि बन्दुक नियन्त्रण सम्बन्धी कानून थप कडा बनाउने घोषणा गरेका छन्। शुक्रबार भएको घटनामा 14 वर्षीय किशोरले आफू बस्दै आएको घरमा आफ्ना हजुरबुबा र हजुरआमाको हत्या गरेपछि नोनथाबुरी स्थित देवश्रीन स्कुल पुगेका थिए। त्यहाँ उनले 5 शिक्षकसहित अन्य व्यक्तिमाथि गोली चलाएका थिए। पछि एक विद्यार्थीको पनि घाइते अवस्थामा मृत्यु भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। आक्रमणपछि किशोरले फेरि आफैलाई गोली हानेका थिए। प्रधानमन्त्री अनुतिनले सार्वजनिक स्थानमा बन्दुक बोक्न प्रतिबन्ध लगाउने र ड्युटीमा रहेका सरकारी अधिकारीलाई मात्र हतियार बोक्न अनुमति दिने गरी नयाँ कानून ल्याउने बताएका छन्। उनले यो घटना हुनै नहुने भएको भन्दै पीडित परिवारप्रति दुःख व्यक्त गरेका छन्। प्रहरीका अनुसार आक्रमणमा प्रयोग भएको बन्दुक र गोली किशोरका हजुरबाबाको स्वामित्वमा थियो। प्रारम्भिक अनुसन्धानमा किशोरले हजुरबाबाको शयन कक्षबाट बन्दुक निकालेको देखिएको छ। स्थानीय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार उक्त बन्दुक कानुनी रूपमा दर्ता भएको र त्यसका लागि अनुमति समेत लिएको थियो। प्रहरीका अनुसार किशोरले बिहान करिब 5 बजे आफ्ना 73 वर्षीय हजुरबुबा र 74 वर्षीय हजुरआमालाई एक एक गोली प्रहार गरी हत्या गरेका थिए। त्यसपछि उनी दर्जनौं गोलीसहित स्कुल बस चढेर विद्यालय पुगेका थिए। बिहान 8:30 बजे पहिलो कक्षामा सहभागी भएका उनी 9:20 बजे दोस्रो कक्षामा पुगेका थिए। दोस्रो कक्षा सुरु भएको करिब आधा घण्टापछि उनले बन्दुक निकालेर गोली चलाउन थाले। उनले सुरुमा विद्यालयको छैटौं तलामा रहेका शिक्षकमाथि गोली चलाएको र 3 शिक्षकको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यसपछि भर्याङबाट तल झर्ने क्रममा विद्यालयका उपनिर्देशक र निर्देशकका सचिवमाथि गोली चलाएर उनीहरूको पनि हत्या गरेको प्रहरीले जनाएको छ। घटनामा सुरुमा 5 जनाको मृत्यु भएको र कम्तीमा 23 जना घाइते भएको बताइएको थियो। पछि थप 2 जनाको मृत्यु भएपछि मृतकको संख्या 8 पुगेको बताइएको छ। इरानी सर्वोच्च नेता मोजतबा खामेनीको अवस्था गम्भीर भएपछि उनलाई अस्पताल लगिएको इजरायली सञ्चार माध्यमहरूले दावी गरेका छन्। च्यानल 14ले इरानभित्रका स्रोतहरूलाई उद्धृत गर्दै र जेरुसेलम पोस्टको अघिल्लो रिपोर्ट अनुसार खामेनी अत्यन्तै गम्भीर अवस्थामा रहेको अफवाह शासनका उच्चतम तहमा व्यापक रूपमा फैलिएको छ। च्यानल 14ले इरान वायर र राष्ट्रपति मसुद पेजेस्कियानको प्रशासन नजिकका स्रोतहरूलाई उद्धृत गर्दै खामेनीको अवस्था गम्भीर रहेको उल्लेख गरेको छ। जेरुसलेम पोस्टले उद्धृत गरेको एक स्रोतले भनेको छ, हामी चाँडै उहाँको शहादतको समाचार सुनेर अचम्मित हुने छैनौँ। खामेनीले सन् 2026 को फेब्रुअरी 28मा संयुक्त राज्य अमेरिका र इजरायलद्वारा चलाएको संयुक्त सैन्य आक्रमणमा आफ्ना पिताको मृत्युपछि तत्काल सर्वोच्च नेताको पद सम्हालेका थिए। पदभार ग्रहण गरेदेखि नै उनी कुनै सार्वजनिक कार्यक्रममा उपस्थित भएका छैनन्। सर्वोच्च नेता मोजतबा खामेनीले लिखित वक्तव्य मार्फत प्रशासनिक कामलाई सञ्चालन गर्दै आइरहेका छन्। इरान अमेरिका विरुद्ध द्वन्द्वमा रहेका बेला उनको कम उपस्थितिले अन्य उच्च अधिकारीसँगको उनको सम्बन्धबारे अड्कलबाजीलाई जन्म दिएको छ। रिपोर्ट अनुसार उनी संयुक्त आक्रमणको प्रारम्भमै घाइते भएका थिए र सम्भवतः उनको अनुहारमा लागेको चोटका कारण उनको अनुहार बिग्रिएको र उनलाई लुकेर बस्न बाध्य बनाएको थियो। यस बाहेक लक्ष्यमा पर्ने जोखिमबाट बच्न उच्च अधिकारीहरूसँग बिचौलियाहरूको ढिलो सञ्जाल मार्फत शासन सञ्चालन गर्न उनलाई बाध्य बनाएको अड्कलबाजीहरू पनि गरिएको थियो। उनको स्थितिको बारेमा राष्ट्रपति मसुद पेजेस्कियानले राष्ट्रिय टेलिभिजन अन्तर्वार्तामा खामेनीसँग प्रत्यक्ष अहिले निकै कठिन छ भनी स्वीकारेका थिए। यसले उनको स्वास्थ्य अवस्थाबारे गरिएका अड्कलबाजीमा थप मलजल मिलेको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा पनिर नक्कली पो हो कि कसरी थाहा पाउने, यसैसँग सम्बन्धित सामग्री आजको स्वास्थ्यसँग सम्बन्धित जानकारीमा प्रस्तुत गर्दैछौँ। नेपाली घरमा पनिर भोजनको अभिन्न अङ्ग बनेको छ। पनिरलाई तरकारी र खाजामा विभिन्न तरिकाले प्रयोग गरिँदै आएको छ। तर बजारमा मिसावट भएको वा कमर्सियल पनिर बिक्रीका खबर पनि बेला बेलामा आइरहेका छन्। यसले तपाईँको मनमा पनि सक्कली र नक्कली पनिर कसरी छुट्याउने भन्ने प्रश्न पक्कै पनि उठ्न सक्छ होला। आजको यस सामग्रीमा हामीले नक्कली र सक्कली पनिर छुट्याउने केही सरल घरेलु उपायहरूको विषयमा चर्चा गर्दैछौँ। एक नम्बरमा छ बनावट। सक्कली पनिर सामान्यतया नरम तर थोरै कडा र कसिलो हुन्छ। थिच्दा यो सजिलै भाँचिँदैन, केही लचिलोपन देखाउँछ। यसको विपरीत पनिर रबर जस्तो छ, धेरै कडा वा असामान्य रूपमा चिल्लो चिप्लो छ भने यो शङ्कास्पद हुन सक्छ। हरेक पटक किन्दाखेरि नै पनिरको बनावट मूल्याङ्कन गर्न यसलाई हल्का थिच्ने गर्नुपर्छ। रङ। राम्रो गुणस्तरको पनिर सामान्यतया सेतो वा हल्का क्रिमी रङको हुन्छ। यदि पनिर धेरै चम्किलो सेतो, पहेँलो वा कुनै अन्य असामान्य रङको देखिन्छ भने सावधान रहनुहोस्। तर रङले मात्र पनिर नक्कली हो कि सक्कली हो भनेर निर्धारण गर्न भने सकिँदैन, किनकि प्रयोग गरिएको दुध र उत्पादन विधिले रङमा थोरै भिन्नता भने ल्याउन सक्छ। सानो टुक्रालाई तताएर हेर्ने। तपाईँले घरमै पनिरको सानो टुक्रालाई तताएर पनि प्रारम्भिक जाँच गर्न सक्नुहुन्छ। सक्कली पनिरलाई तताउँदा नरम हुन्छ अनि यसको प्राकृतिक बनावट जस्ताको तस्तै रहन्छ। तर तताउँदा पनिर रबर जस्तो हुन्छ वा अनौठो देखिन्छ भने यसलाई नखानु नै बेस हुन्छ। यो कुरा याद गर्नुहोस् कि यो केवल एक सङ्केत हो, निश्चित परीक्षण भने होइन। स्वाद र गन्ध। ताजा पनिरमा हल्का प्राकृतिक दुध जस्तो बास्ना आउँछ। यदि पनिरको गन्ध अमिलो वा बासी छ, यसबाट रासायनिक वस्तुको जस्तो वा अनौठो बास्ना आइरहेको छ भने यस्तो पनिर किन्नु हुँदैन। स्वाद असामान्य रूपमा अमिलो वा तितो छ भने यसलाई खानु हुँदैन। पनिर मिसावटका कारणले मात्र नभई ठिकसँग भण्डारण गरेर नराख्दा पनि बिग्रन सक्छ। प्याकेज र लेबलको जाँच। प्याकेटमा राखिएको पनिर किन्दा लेबल, प्याकेजिङ मिति, म्याद सकिने मिति र भण्डारण निर्देशनहरू पढ्नुहोस्। प्याकेट फुलेको छ, च्यातिएको छ वा यसबाट चुहावट भइरहेको छ भने यसलाई नकिन्नुहोस्। प्याकेटमा नराखिकन बेचिने खुला पनिर किन्दा भने सरसफाई र भण्डारण गर्दाको तापक्रममा ध्यान दिनुपर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।